इन्कोइट क्राइमलाई पनि हामीले एउटा पार्टको रूपमा पढ्छौँ। त्यस्तै क्रिमिनल रेस्पोन्सिबिलिटी जहिले पनि के हुन्छ भने रेसिप्रोकेट टु the contribution, कन्ट्रिब्युसनको आधारमा क्रिमिनल रेस्पोन्सिबिलिटी डिटर्मिनेट गर्नुपर्छ। क्रिमिनल रेस्पोन्सिबिलिटी जहिले पनि के हुन्छ भने यो पर्सनल हुन्छ के। राम शाहले भनेको थियो नि, जसको पाप उसको गर्भ, त्यही प्रिन्सिपल हो संसारभरि। यसको एक्सटेन्सनहरू पनि भयो, पहिला यो विषयमा धेरै भेरिएसन पनि आयो र अहिले doctrine of autonomy, principles of autonomy, पर्सनको अटोनोमीको सिद्धान्तको आधारमा क्रिमिनलाइजेसन गरेको कुरामा पर्सनल्ली रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्ने कुरामा चाहिँ अब धेरै ठुलो विवाद छैन। अब अर्गनाइज क्राइमको इस्युमा, ग्रुप क्राइमको इस्युमा कहिलेकाहीँ यसमा केही एक्सटेन्सनहरू छ, त्यो तपाईँहरूले आफ्नो कन्सर्न टपिक पढ्दाखेरि पढ्नु होला। र आज हामी खास गरिकन मैले तपाईँहरूलाई भने अपूर्ण अपराध र अपराधका पक्षहरू, यो दुईटा विषयमा हामी डिल गर्छौँ। र 1.5 घन्टामा अलिक समय अलिकति हामीलाई कन्सट्रेन्ट हुन्छ, म त्यसलाई अलिक छोटो हिसाबले भन्छु। र यहाँ अब अरू खास केही नियमहरू त केही छैन होइन, यो प्रेजेन्टेसन भएको भए तपाईँहरूलाई बढी सजिलो हुन्थ्यो, एटेन्सन पनि हुन्थ्यो। एउटा कुरा के भने कुनै पनि विषयमा मैले तपाईँहरूलाई त्यो आफ्नो भनिरहेको बेलामा तपाईँहरूलाई कुनै विषयमा सोध्न मन लाग्यो, कुनै कुरा कन्फ्युजन भयो भने चाहिँ at the very moment you can intervene me, त्यसले विषयवस्तुलाई बढी स्पष्ट बनाउन सहयोग पुग्छ। र क्वेसन सोद्धाखेरि एकजनाले सोधेको बेलामा त्यो क्वेसन सबैलाई रिलेभेन्ट हुनसक्छ होइन, त्योसँग पूरक कुरा छ भने सोध्न सकिहाल्नुहुन्छ, केही कुरै भएन। र त्यो हिसाबले छलफलकै रूपमा अगाडि बढायो भने चाहिँ बढी तपाईँहरूले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। र म आफ्नो अब सुरु गर्छु। Crime is a price that we pay for our freedom भनेर चाहिँ इमाइल दुर्खाइम भन्ने फ्रेन्च सोसियोलोजिस्टले भनेको छ। त्यसको त इलाजै छैन, चुप लाग्ने हो। Crime is a price that we pay for our freedom. यो कुरा किन म तपाईँहरूलाई यहाँ मैले भनेँ भने अपराध समाजमा अवश्यम्भावी छ कि अपराध बिनाको समाज सम्भवै छैन। बुझिएन कुरा? कुनै पनि ह्युमन सोसाइटीमा occurrence of crime is mandatory. यसको दुईटा आधार छ। त्यो के हो भने अपराध कसले गर्छ भन्नु त? अपराध कसले गर्छ? मान्छेले मात्रै गर्छ। Only human being can commit a crime. र कम्पिटेन्सी अफ क्राइमको इस्युमा पनि जेनरल प्रिजम्पसन के हुन्छ? Every person is competent to crime unless otherwise. जसरी प्रिन्सिपल्स अफ इनोसेन्स भनेर हामीले पढ्छौँ नि, until proven guilty an accused person should be presumed innocent भने जस्तै त्यो चाहिँ एक्युज भएको मान्छे कोर्टबाट, कम्पिटेन्ट कोर्टबाट दोषी ठहर नभएसम्म निर्दोष भएको मानिन्छ भन्ने सिद्धान्त छ। यो सिद्धान्तलाई तपाईँ कन्स्टिट्युसनको धारा 20(5) ले एच्योरै गरेको छ कन्टिन्युसली। पर्टिकुलरली यो सिद्धान्त चाहिँ तपाईँको के हो, हाम्रो जस्तो एडभर्सरियल क्रिमिनल जस्टिस सिस्टम भएको सिस्टमले एडप्ट गरेको हो। कन्टिनेन्टल लिगल सिस्टममा यो प्रिन्सिपल एप्लिकेबल छैन, त्यो आफ्नो ठाउँमा छ। त्यस्तै कम्पिटेन्सीको हिसाबले हेर्दा, क्राइमको कम्पिटेन्सीको हिसाबले हेर्दा every person can commit a crime, त्यो हिसाबले एजम्सन गरिन्छ। मैले यो भनेको किन भने अपराधविहीन समाज सम्भव छैन। जब अपराध चाहिँ समाजमा हुन्छ भने क्राइम भनेको के हो त? अब it is a matter to be dealt by the society, समाजले डिल गर्नुपर्ने विषय हो। What sorts of conduct should be criminalized, कस्ता कन्डक्टहरूलाई, ह्युमन कन्डक्टहरूलाई क्रिमिनलाइज गर्ने, कस्तालाई नगर्ने, कस्तालाई अरू लले डिल गर्ने, त्यो इस्युहरू जहिले पनि क्रिमिनलाइजेसन गर्दाखेरि त्यो इस्युहरू अगाडि आउँछ। र यसरी लिगल सिस्टमले केही अनडिजायरेबल ह्युमन कन्डक्टलाई जहिले पनि के गरेको हुन्छ भने क्रिमिनलाइज गरेको हुन्छ। अब यसको आफ्नो प्रिन्सिपल छ है फेरि क्रिमिनलाइजेसनको चाहिँ हेर्नुहोस्। क्रिमिनलाइजेसन भनेको अन्तिम उपाय हो, जस्तो सोसाइटीमा ह्युमन बिहेभलाई रेगुलेट गर्नको लागि, रेगुलेट गर्ने पर्पसको लागि राज्यले, कम्युनिटीले लहरूको निर्माण गर्छ, नर्मेटिभ फ्रेमवर्कको निर्माण गर्छ र ह्युमन कन्डक्टलाई रेगुलेट गर्नको लागि अरू उपायहरू, अरू मेजर्सहरू सम्भव भएसम्म ह्युमन कन्डक्टलाई क्रिमिनलाइज गर्नु हुँदैन भन्ने सिद्धान्त छ। लास्ट रिसोर्टको रूपमा मात्रै क्रिमिनलाइज गर्नुपर्छ भन्ने सिद्धान्त छ। त्यो किन भन्दाखेरि क्रिमिनल लले जुन लियाबिलिटी प्रड्युस गर्छ नि, that is saver, त्यो धेरै कठोर हुन्छ। That is non transferable to the other person including heirs. तपाईँको हायर्स लगायत अरूलाई ट्रान्सफरेबल हुँदैन। In most of the cases that can not be refunded. तपाईँले कैदमा कसैलाई 2 दिन मात्रै थुन्नुभयो भने त्यो रिफन्ड गर्न सकिँदैन। यस्तो खालको भएको हुनाले पर्पस के हो भन्दा सोसाइटीलाई रेगुलेट गर्ने मात्रै हो। राज्यको रेगुलेट गर्न अरू मिन्सहरू एभाइलेबल छन् भने अरू मिन्स युज गर, अन्तिममा मात्रै क्रिमिनलाइज गर भन्छ। यसरी क्रिमिनलाइज गर्दाखेरि तपाईँको क्रिमिनलाइज गर्छ, गरिसकेपछि अब त्यो क्रिमिनल दायित्व, क्रिमिनल रेस्पोन्सिबिलिटी, फौजदारी दायित्व चाहिँ त्यो कन्डक्ट, त्यो क्रिमिनलाइजेसनले क्रिएट गर्छ। जसले त्यो ल ब्रिच गर्छ, त्यो ब्रिच गर्ने मान्छे ल ब्रेकर चाहिँ के हुन्छ, रेस्पोन्सिबिलिटीको लागि रेस्पोन्सिबल हुन्छ। यसरी क्रिमिनल लले काम गर्छ। र यसरी क्रिमिनल रेस्पोन्सिबिलिटी प्रड्युस गर्ने लको निर्माण गर्दाखेरि कस्तो भयो भने पर्सनल रेस्पोन्सिबिलिटी मैले अघि भने, रेस्पोन्सिबिलिटी पर्सनल हुन्छ, that must proportionate to the contribution. योगदानको आधारमा लियाबिलिटी प्रोपोर्सनेट हुनुपर्छ। जसले ठुलो अपराध गर्छ उसले बढी सजाय पाउँछ। तपाईँको सेन्टेन्सिङको प्रिन्सिपल पनि हो यो, यसको एक्सेप्सन पनि छ, आफ्नो ठाउँमा छ। तर नर्मल कुरा के हो भने क्रिमिनल रेस्पोन्सिबिलिटी जहिले पनि प्रोपोर्सनेट हुन्छ। अब यो भइसकेपछि के हुने भयो भने कन्ट्रिब्युसनको आधारमा रेस्पोन्सिबिलिटी डिटरमाइन गर्नुपर्ने भयो। त्यसको लागि एउटै सेम क्राइममा विभिन्न मान्छेहरूको इन्भल्भमेन्ट सम्भव छ भने घटीबढी इन्भल्भमेन्ट हुनसक्छ। त्यस्तो हो भने अनलेस अदरवाइज घटीबढी नै सजाय हुनसक्छ। पार्टिज टु the क्राइमले यो विषयलाई डिल गर्छ। र त्यसै गरी यो अपराधको जति दायित्व छ त्यो दायित्व चाहिँ त्यसको कन्सिक्वेन्ससँग, क्वान्टम अफ हार्मसँग। एक्चुअल्ली नर्मल्ली क्रिमिनलाइजेसन के हुन्छ भने हार्म कन्ट्रोलको लागि क्रिमिनलाइज गरिन्छ। र यसमा बेसिकल्ली दुईटा आधार हो कि क्रिमिनलाइज गर्ने। पहिलो चाहिँ हार्म नै हो, पहिलो र most of the portion cover गर्ने हार्म नै हो। दोस्रो मोरालिटी हो। मोरालिटी, इमोरल कन्डक्टलाई पनि जहाँ हार्मलेस हुन्छ त्यो बेला पनि त्यसलाई पनि क्रिमिनलाइज गरे हुन्छ लले। जुन कुरा तपाईँले अहिले हाम्रो यो अपराध संहिता हेर्नुभयो भने नैतिकता विरुद्धको अपराधहरू भनेर विभिन्न एउटा च्याप्टरै खडा गरेर मोरालिटीसँग रिलेटेड कुरालाई पनि क्रिमिनलाइज गरेको छ। जबकि यो विषय डिस्प्युटेबल चाहिँ छ। तपाईँहरूले पढ्नुभएको होला एचएलए हार्टको कुरा, जेएस मिलको कुरा। उनीहरूले के भन्छन् भने कुनै पनि एउटा सभ्य समाजको कुनै मेम्बरको कुनै कन्डक्ट जसले अर्को मान्छेलाई हानि पुर्याउँदैन त्यो कुरालाई रोक्नु हुँदैन भन्ने उनीहरूको भनाइ छ। त्यस्तै फुलरको पनि हेर्नुभयो होला तपाईँहरूले, मोरालिटीलाई लमा इनर मोरालिटी हुनुपर्छ भन्ने डिबेट छँदैछ। तर त्यो जेसुकै होस्, त्यो भनेको नर्मेटिभ फ्रेमवर्क निर्माण गर्दाखेरि त्यसको फिलोसफिकल भ्यालिडिटीको बारेमा कुरा गर्दाखेरिको विषय हो। अहिले चाहिँ दुईटा कुरा, हार्म र मोरालिटीको आधारमा चाहिँ क्रिमिनलाइज हुन्छ। र यसरी क्रिमिनलाइज गर्दाखेरि तपाईँको अपूर्ण अपराध, जसलाई हामी के भन्छौँ अङ्ग्रेजीमा इन्कोएट भन्छौँ क्या, अपूर्ण अपराध भनेर त्यसलाई छुट्टै क्रिमिनलाइजेसन गर्ने प्र्याक्टिस छ। यसको केही आधारहरू पनि छन्। अब यहाँनिर एउटा प्रश्न उठ्छ, हेर्नुहोस् है, अपूर्ण ठिक छ, हामी आपराधिक दायित्वलाई क्रिमिनल रेस्पोन्सिबिलिटी जुन क्रिमिनल लले प्रड्युस गर्छ भन्यौँ, यसलाई हामीले करिब करिब चार भागमा डिभाइड गर्छौँ के पढ्नको लागि हो। यो डिभिजन लेजिस्लेटिभ लले गरेको होइन, यो तपाईँ हामीले गरेको and for the purpose of understanding, for pedagogical purpose, त्यति मात्रै हो। यसरी गर्दा हामी क्रिमिनल रेस्पोन्सिबिलिटीलाई कसरी डिभाइड गर्छौँ भन्नुहोस् त तपाईँहरू? एउटा क्राइम अफ रिलेटिभ लियाबिलिटी होइन, क्राइमलाई हामीले डिभिजन गर्दा, क्रिमिनल लियाबिलिटीलाई डिभिजन गर्दा रिलेटिभ लियाबिलिटी भएको क्राइम भन्छौँ। यो चाहिँ तपाईँको रुल हो। एउटा रिलेटिभ लियाबिलिटी, अर्को strict liability, strict liability, crime of strict liability, strict liability भएको क्राइम भन्छौँ। त्यस्तै अर्को पार्टी इनोसेन्ट एजेन्ट युज गर्ने परदायित्व, अर्कोले एउटाले काम गर्छ, अर्को मान्छे रेस्पोन्सिबल हुन्छ, vicariously responsible to the person, another person who is not directly involved in committing the crime, त्यो भनेर पनि हामी गर्छौँ। र अर्को इन्कोएट क्राइम, अपूर्ण दायित्व भनेर यसरी चार भागमा हामीले डिभिजन गर्छौँ। अब यसमा रिलेटिभ भनेको के? रिलेटिभ भन्ने टर्मको मिनिङ के हो? रिलेटिभ भन्ने बित्तिकै there must be two variables, one relating to another, one impact to another. Existence of both create something and absence of one does not create the consequence. Relative भन्नुको मतलबै त्यहाँ दुईटा कुरा हुनैपर्छ, दुईटा चिज हुनुपर्छ कम्तीमा, बढी हुन सक्छ, तर एउटा मात्रै सिङ्गल चिज हेरेर कुनै रिजल्ट प्रड्युस गर्दैन भने त्यसलाई हामी रिलेटिभ भन्दैनौँ, त्यसलाई हामी एब्सोल्युट भन्छौँ। रिलेटिभ लियाबिलिटी, क्रिमिनल लमा रिलेटिभ लियाबिलिटी भनेर हामीले टर्मिनोलोजी युज गरेको के को लागि हो? Actus reus must be accomplished by the required mens rea for the criminal responsibility. र अघि मैले चारवटा कुरा भने नि, त्यो डिभिजन गर्दा खास इन्कोएट यो अपूर्ण अपराध यसको छुट्टै डिभिजन होइन, यसलाई हामीले छुट्टै पढ्ने पर्पसको लागि भनेको हो। रिलेटिभ लियाबिलिटी चाहिँ रुल हो, स्ट्रिक्ट र भिकारियस लियाबिलिटी चाहिँ त्यो रुलको एक्सेप्सन हो। यो किन भन्नु पर्यो भने unless otherwise mention in the legislative law, all the crime can be taken as crime of relative liability. कानुनमा अन्यथा व्यवस्था भएको छैन भने सबै क्राइमहरू रिलेटिभ हुन् भन्ने एजुम्सन गरिन्छ के। र अहिले ट्रेन्ड चाहिँ कस्तो छ भने स्ट्रिक्ट लियाबिलिटीको क्रिमिनलाइजेसन एकदम बढ्दो छ, बढिरहेछ। किन भन्दा मेन्टल एलिमेन्ट प्रुभ गर्न गाह्रो हुन्छ, सरकार मुद्दामा फेल हुन्छ, सरकारले त्यो प्रुभ गर्न सक्दैन, अनि स्ट्रिक्टतिर जान्छ। तर क्रिमिनालिटी जहिले पनि कहाँ हुन्छ? एक्चुअली ब्लेम वर्थीनेस, कल्पाबिलिटी, तपाईँ जे भन्नुहोस्, आपराधिकता भन्छौँ नि हामीहरू नेपालीमा, criminality which is the foundation to prohibit that conduct, त्यो कन्डक्टलाई प्रोहिबिट गर्ने बेसिक आधार त क्रिमिनालिटी हो नि, ब्लेम वर्थीनेस हो नि। त्यो कुरा जहिले पनि कहाँ हुन्छ भने मेन्टल एलिमेन्टमा हुन्छ। फिजिकल एलिमेन्ट भनेको के हो? That is just translation of the criminality of mind by physical conduct. त्यसैले हामीले फल्ट एलिमेन्ट, मेन्टल एलिमेन्टलाई हामी फल्ट एलिमेन्ट भन्छौँ र एक्टस रेसलाई, फिजिकल एलिमेन्टलाई हामी के भन्छौँ? कन्डक्ट एलिमेन्ट भन्छौँ। देखिन्छ के? कन्डक्ट मात्रै देखिन्छ, होइन? अपराध भयो भनेर जेनरल सेन्समा हामी के बुझ्छौँ? कन्डक्ट बुझ्छौँ। तर क्रिमिनल जुरिस्प्रुडेन्समा क्रिमिनल रेस्पोन्सिबिलिटी डिटर्मिनेसनको लागि ब्लेम वर्थीनेस चाहिँ बेसिक कुरा हो। त्यसैले हामी mental element, if any actus reus accomplished by the required mens rea and there is absence of valid defense that produce criminal responsibility. यति होइन कुरा। जब कुरा यति हो भने अब हेर्नुहोस् है, यहाँनिर स्ट्रिक्ट लियाबिलिटीमा स्ट्रिक्ट लियाबिलिटीलाई यसको एक्सेप्सनको रूपमा लेजिस्लेटिभ लले बनाउन सक्छ। प्रिन्सिपल के हो? जुन मुद्दामा तपाईँको जुन कन्डक्टमा भन्नुहोस् न, जुन क्राइममा पर्टिकुलरली मेन्टल एलिमेन्ट प्रुभ गर्न अत्यन्तै गाह्रो हुन्छ by the very nature of crime, जस्तो सेक्सुअल क्राइमहरू हुन सक्ला, पोजेजरी केस हुन सक्ला, कसैसँग कुनै चिज छ, मैले यो लुगा लगाएर आएको छु, यो चोरीको हो भन्ने कसैले प्रश्न उठायो भने यसको भ्यालिडिटी मैले प्रुभ गर्नुपर्छ, यो मेरो दायित्व, पोजेजरी केस हो, मसँग छ, मेरो कब्जामा छ। यस्तो केसहरूमा यो अर्कै कुरा हो। र स्ट्रिक्ट लियाबिलिटीमा मेन्टल एलिमेन्ट टेस्ट गरिँदैन है। क्रिमिनल रेस्पोन्सिबिलिटीको लागि एक्टस रेस मात्रै प्रुभ गर्दा पुग्छ। तपाईँहरूले मैले एजुम्सन के गरिरहेको छु, एक्टस रेस भनेको त बुझ्नु भएको छ नि, त्यसको आफ्नो एलिमेन्ट हुन्छ, कन्स्टिट्युएन्ट एलिमेन्ट। फेरि त्यो एक्टस रेसकै कन्स्टिट्युएन्ट एलिमेन्ट मिसिङ भयो भने एक्टस रेसै प्रुभ हुँदैन, सिद्धियो। एक्टस रेस प्रुभ भइसकेपछि मेन्टल एलिमेन्ट प्रुभ गर्ने हो। मेन्टल एलिमेन्टको पनि चारवटा लेयर हुन्छ, तपाईँहरूको यसको छुट्टै पढ्नु भएकोलाई हो होइन।
एउटा इन्टेन्सन हुन्छ, अर्को नलेज हुन्छ, अर्को रेकलेसनेस हुन्छ र नेग्लिजेन्स हुन्छ। यो हरेक इलिमेन्टको आफ्नो आफ्नो कन्स्टिट्युएन्ट इलिमेन्ट हुन्छ, फेरि यो आफ्नो ठाउँमा छ। अब स्ट्रिक्ट लिएबिलिटीमा मेन्टल इलिमेन्ट हुँदैन भनेको होइन, तपाईहरुले बुझ्नुपर्ने कुरा क्या। यहाँ कतिपय ठाउँमा के बुझिन्छ भने, के भनिन्छ भनेदेखि स्ट्रिक्ट लिएबिलिटीको क्राइममा मेन्टल इलिमेन्ट हुँदैन भनिन्छ, होइन के। त्यो मेन्टल इलिमेन्ट टेस्ट गर्नु पर्दैन भनेको। त्यहाँ हुनसक्छ इन्टेन्सनल्ली मान्छेले त्यो काम गरेको पनि हुनसक्छ, विदाउट इन्टेन्सन पनि हुनसक्छ, as same as the relative liability। Relative liability जस्तै त्यो सेम हुनसक्छ, तर for the purpose of conviction it is no need to examine the mental element. Even in this case, mental element plays significant role at the time of sentencing. यसैमा पनि कन्भिक्सनको लागि मात्रै नहेर्ने हो, सेन्टेन्सिङमा फेरि मेन्टल एलिमेन्ट हेरिन्छ। यदि त्यहाँ ल्याटिच्युड छ भने, तपाईको क्राइमको पनिसमेन्टको ल्याटिच्युड यदि छ भने कम गर्ने कि बढी गर्ने सजाय भनेर मेन्टल एलिमेन्ट स्ट्रिक्ट लिएबिलिटी पनि हेरिन्छ। यो कुरा तपाईहरुलाई मैले सिम्पली भने। अब भिकारियस लिएबिलिटी तपाईहरुले बुझिसक्नुभयो। यो के छ भने इनोसेन्ट एजेन्टको युज गरेर अथवा एक्चुअल डुअरलाई कुनै डिफेन्स एभाइलेबल छ भने त्यो डिफेन्स एभाइलेबल भएको मान्छेलाई युज गरेर अथवा अर्को कुनै बिइङलाई युज गरेर अथवा कुनै अब्जेक्टलाई युज गरेर कसैले क्राइम गर्छ भने त्यो रेस्पोन्सिबिलिटी चाहिँ ट्रान्सफर हुने हो इनोसेन्ट एजेन्टको युजमा। त्यसलाई हामीले के भन्यौँ? भिकारियस लिएबिलिटी भन्यौँ। र इन्कोइट क्राइम भनेको अपूर्ण अपराध भनेको चाहिँ के हो भनेदेखि at the time of committing of crime if the doer perpetrator has complete mens rea for committing a complete crime due to any reason after his initiation towards the committing of crime due to any reason if he remains incomplete, if the result is not obtained, बुझ्नुभयो नि? एक्टस रेस जस्तो यो फुल अपराध गर्नकै लागि मेन्टल एलिमेन्ट हुन्छ हैन, पूर्ण अपराधकै लागि उसले सुरु गरिसकेका हुन्छ, मेन्टल एलिमेन्ट त तयार भइसकेका हुन्छ र उसले क्राइम गर्नको लागि त्यो मेन्टल एलिमेन्टलाई एक्जिक्युट गर्नको लागि, त्यसलाई त्यो कुरालाई ट्रान्सलेट गर्नको लागि, फिजिकल एलिमेन्टमा ट्रान्सलेट गर्नको लागि काम सुरु गरिसकेपछि आफ्टर प्रिपरेसन, चारवटा स्टेज हुन्छ नि त, आफ्टर प्रिपरेसन जेसुकै होस्, थर्ड पार्टीको इन्टरभेन्सनको कारणले होस् अथवा अर्को कुनै उसको इनसफिसियन्सीको कारणले होस्, इनक्यापाबिलिटीको कारणले होस्, सेक्युरिटी मेजर्सको कारणले होस्, यदि उसले डिजायर्ड रिजल्ट अब्टेन गर्दैन भने त्यो त इन्कम्प्लिट रह्यो नि। त्यस्तो टाइपको क्राइमलाई हामी इन्कम्प्लिट भन्छौँ। र इन्कम्प्लिट भन्ने शब्द, इन्कोइट भन्ने शब्द, यसको मिनिङ चाहिँ के हो भने जस्ट बिगन, हेर्नुहोस् है, सुरुवात भएको, जस्ट बिगन, इन्कम्प्लिट, इन्कोइटको मिनिङ चाहिँ अपूर्ण, अपूर्ण अपराध। र यो अहिले तपाईहरुले यो संहिताको, हाम्रो फौजदारी कार्यविधि संहिता जुन अहिले आयो नि, यसको सुरुमा त्यो परिच्छेद 3 मा, भाग 3 मा दफा 33, 34, 35 तीनवटा दफामा इन्कम्प्लिट क्राइमलाई क्रिमिनलाइज गरेको छ जेनेरल रुलको रूपमा। हेर्नुहोस् है, यो ऐन कस्तो छ भने यो ऐन आफैमा, अहिलेको संहिता आफैमा के हो? जेनेरल ल होइन त। मुलुकी ऐनलाई सुपरसिड गरेर मुलुकी ऐनकै स्ट्याटसमा आएको general law of the land हो। र त्यही अपराध संहिताको सबसेक्वेन्ट च्याप्टरमा पछाडि जहाँ विभिन्न महलहरूमा क्रिमिनलाइज गरेको छ नि, त्यो ठाउँमा फेरि छुट्टै, सबैमा छैन तर केहीमा छ केहीमा छैन। उद्योगलाई पनि क्रिमिनलाइज गरे हुन सक्छ, कन्सपिरेसीलाई पनि क्रिमिनलाइज गरे हुन सक्छ, इन्साइटमेन्टलाई पनि क्रिमिनलाइज गरे हुन सक्छ, छुट्टा छुट्टै। त्यो मध्ये कुनैलाई गरेको हुनसक्छ, कुनैलाई नगरेको पनि हुनसक्छ। त्यो एउटा पोजिसन त्यो छ। र अर्को कुरा, हाम्रो लिगल सिस्टमको जुन फ्रेमवर्क छ, लको फ्रेमवर्क, त्यो त बुझ्नु नै भएको छ तपाईँहरूले होइन। माथि कन्स्टिट्युसन छ, लेजिस्लेटिभ ल दुईटा स्ट्याटसको छ, एउटा general law of the land छ, अर्को स्पेसियल ल छ, भनेको संहिता र विशेष ऐनहरू। विशेष ऐनले फेरि छुट्टै क्रिमिनलाइज गर्छ आफ्नो सब्जेक्ट म्याटरमा, जस्तो नार्कोटिक ड्रग्स कन्ट्रोल एक्ट होइन, ह्युमन ट्राफिकिङ कन्ट्रोल एक्ट, यस्ता धेरैवटा ऐनहरू छन् होइन, घरेलु हिंसादेखि लिएर छुट्टा छुट्टै धेरै ऐनहरू छन्। यी ऐनहरूले फेरि क्रिमिनलाइज गरेका छन्। त्यो ऐनहरूमा पनि पार्टिज टु the क्राइमको इस्युमा, इन्कोएट क्राइमको इस्युमा छुट्टै क्रिमिनलाइजेसन हुनसक्छ। अब मैले भन्न खोजेको कुरा के हो भने त्यो जुन दफा 33, 34, 35 र 35 36 त पार्टिज टु क्राइम हो, यो तिनवटामा क्रिमिनलाइज गरेको एटेम्प्टको क्रिमिनलाइजेसन, इन्साइटमेन्टको क्रिमिनलाइजेसन र कन्सपिरेसीको क्रिमिनलाइजेसन, यसलाई जेनेरल लको रूपमा, जेनेरल रुलको रूपमा यहाँनिर इन्साइट गरियो। र संहिताको दफा 4 तपाईँहरूले हेर्नुभयो भने त्यसले के भनेको छ भने यो जुन अपूर्ण अपराधको क्रिमिनलाइजेसन गरेको दफा छ, यो चाहिँ जेनेरल्ली अरू ऐनहरूमा पनि लागू हुन्छ भन्छ। हेर्नुहोस् है, अरू ऐन भनेको विशेष ऐनहरूमा पनि लागू हुन्छ भन्छ। भन्नुको अर्थ अब हाम्रो प्रिन्सिपल के हो? विशेष ऐनमा जे व्यवस्था गरेको छ त्यो विशेष ऐनको हुने, नगरेको हदसम्म संहिताको हुने, मुलुकी ऐनको थियो नि हिजो, सेम त्यही प्रिन्सिपल हामीले एडप्ट गर्यौँ जेनेरल्ली। तर इन्कोएट क्राइमको हकमा र पार्टिज टु the क्राइमको हकमा चाहिँ यदि विशेष ऐनमा कुनै व्यवस्था गरेको रहेनछ भने चाहिँ यो व्यवस्था सामान्य रूपमा लागू हुने गरी यसरी लिगल फ्रेमवर्कको डिजाइन गरेको छ विधायिकाले। यसको अर्थ के हो? अब मलाई भन्नुहोस्, नार्कोटिक ड्रग्स कन्ट्रोल एक्टमा कन्सपिरेसीलाई क्रिमिनलाइज गरेको रहेनछ भने के हुन्छ?
मुलुकी ऐन अनुसार
मुलुकी ऐनको कन्सपिरेसीको व्यवस्था त्यहाँ लागू हुन्छ। अब कुनै त्यही मुलुकी ऐनको पछाडिको कुनै च्याप्टरमा एकछिनको लागि किर्ते कागजको भन्नुहोस् न, सरकारी छाप दस्तखत किर्ते, त्यसको मुद्दा आयो। अब त्यसमा चाहिँ एटेम्प्टलाई, उद्योगलाई क्रिमिनलाइज गरेको रहेनछ भने ठिक छ, त्यही छ, रहेनछ भने के हुने भयो त? अब यो दफा 33, 34 यो भागको परिच्छेद, यो भाग 3 को जुन लिगल प्रोभिजन छ त्यसको आधारमा पछाडिको कुनै पनि भागमा इन्कोएट क्राइमको क्राइम भयो भनेर क्लेम गर्न सकिने भयो, इन्कोएट क्राइमलाई क्रिमिनलाइजेसन गरेको हो। यसको अर्थ के हो? यसको अर्थ के हो भने अब हाम्रो लिगल फ्रेमवर्कभित्र, सब्सटेन्टिभ क्रिमिनल लिगल फ्रेमवर्कभित्र कुनै पनि त्यस्तो अपराध बाँकी रहेन जसमा एटेम्प्ट क्रिमिनलाइज नहोस्, इन्साइटमेन्ट क्रिमिनलाइज नहोस्। इन्कोएटको फर्म छ नि तिनवटा, त्यो तिनवटै क्रिमिनलाइज नभएको कुनै पनि क्राइम अब बाँकी छैन। तपाईँहरूले बुझ्नु पनि यो कुरा। अब हेर्नुहोस्, कतिपय क्राइमहरू बाई the very nature त्यसको एटेम्प्टै हुँदैन, एक्चुअल एक्टेड क्राइम मात्रै क्राइम हुन्छ कि कतिपय अवस्थामा। तर यो हाम्रो लिगल डिजाइनले, अहिलेको फ्रेमवर्कले त्यसमा पनि एटेम्प्ट गराइदियो। सरकारी छाप दस्तखत किर्तेको उद्योग हुन्छ कि अपराध हुन्छ कि अपराध हुँदैन, त्यही होइन हो नि त, वास्तवमा त त्यो हो नि त। तर अब त्यसको पनि उद्योग भन्न सक्ने भयो कि सरकारले। यसले गर्दा ओभर क्रिमिनलाइजेसन भएको सिचुएसन पनि छ। तपाईँ नागरिकताको ढड्डा अगाडि कलम लिएर उभिनु भएको थियो, यसले कोर्न ठिक्क परेको थियो, मैले समातेँ भनेर पुलिसले उद्योगमा हाल्यो भने के गर्नुहुन्छ? मुद्दा त लाग्ने भयो। कोरेको छैन, कलम बोकेकै थियो, ढड्डा अगाडि उभिएकै हो, उद्योग भयो। अब यस्तो टाइपको यो हाम्रो अलिकति कस्तो भने क्रिमिनल ल जहिले पनि स्ट्रिक्ट हो र यस्तो खालको पेरिलियस जोखिमपूर्ण क्रिमिनलाइजेसन चाहिँ गर्नु हुँदैन भन्ने सिद्धान्त छ कि। त्यो अनुसार हाम्रो अहिलेको यो कोडले त्यस्तो गरेको छैन, एकदम बढी ओभर क्रिमिनलाइजेसन छ। हेर्नुहोस्, नचाहिने विषयमा क्रिमिनलाइजेसन छ, जबकि यो आफैमा लास्ट रिसोर्ट हुनुपर्छ सिद्धान्त अनुसार, त्यो मिलेको छैन। अब भोलि प्र्याक्टिसमा गएपछि यसको कुराहरू आउने आफ्नो ठाउँमा छ। अब इन्कोएट क्राइमलाई मैले एउटा कुरा भन्न खोजिरहेको छु, इन्कोएट क्राइम भनेको अपूर्ण अपराध आफैमा पूर्ण अपराध हो कि खासमा। त्यो भन्न चाहिँ धेरै टाइम लाग्यो मलाई। किन भन्नुहुन्छ भने until it is criminalize there is no crime at all. जस्तो ज्यान सम्बन्धीको एक नम्बर मुलुकी ऐनको भन्दैछु अहिले म, मुलुकी ऐनको ज्यान सम्बन्धीको 1 नम्बरले के भनेको थियो भने कसैले कसैलाई मार्न हुँदैन, मार्न लगाउन हुँदैन र मार्ने उद्योग गर्न हुँदैन। उद्योगलाई पनि त्यहाँ क्रिमिनलाइज गरेको थियो, होइन? त्यस कारणले उद्योग बापत दफा 15 मा सजायको व्यवस्था थियो, यही होइन? अब कन्सपिरेसीलाई मात्रै छुट्टै क्रिमिनलाइज गर्ने ल चाहिए, ल हुनु पर्यो। कन्सपिरेसी गर्ने बित्तिकै त्यो क्राइम हो भनेर कुनै लेजिस्लेटिभ लले स्पेल आउट गरेको हुनु पर्यो, स्पिक गरेको हुनु पर्यो, क्रिमिनलाइज गरेको हुनु पर्यो। The same is applicable in the case of incitement. कसैले कसैलाई इन्स्टिगेट गर्छ क्राइम गर्नको लागि, दुरुत्साहन दिन्छ भने त्यो दुरुत्साहन दिएको कुरा अपराध हो भनेर लिगल प्रोभिजनले त्यसलाई क्रिमिनलाइज गरेको हुनु पर्यो, होइन? त्यति मात्रै क्रिमिनलाइज गरेको हुनु पर्यो। त्यो इन्स्टिगेसन अनुसार अपराध घटेको हुनु जरुरी छैन नि त। र षड्यन्त्रको कुरा, दुईजना मान्छेको बिचमा कुनै क्राइम गर्नको लागि कबुल आदान प्रदान भयो भने हुने बित्तिकै त्यो के भयो? That is conspiracy. That is separately criminalize by the criminal law. त्यसलाई छुट्टै क्रिमिनल लले क्रिमिनलाइज गरेको हुनु पर्यो। नगरुन्जेलसम्म त्यो कुरा अपराध भएन। यसको अर्थ के हो? यसको अर्थ के हो भने जब inchoate forms of conduct it is separately criminalized by the legislative law, then only it can be subject of crime. यदि त्यो हो भने सबै इन्कोएट क्राइमहरू, सबै अपूर्ण अपराधहरू के हुन्? पूर्ण अपराध। तपाईहरुलाई थाहा छ नि, नुल्याम क्रिमेन सिने लेगे भन्छ के, नो ल नो क्राइम, होइन? Even the conduct of person in being that is harmful to the other, harmful to the society, that may be conflict to the existing moral standard of the society. But it is not, if it is not criminalized by the legislative law, it is not a crime at all. संविधानको धारा 20 तपाईहरुले हेर्नु भएको छ नि, कसैले कुनै काम गर्दाखेरि त्यो कुरालाई अपराधको रूपमा कानुनले परिभाषित गरेको छैन भने त्यो काम गरे बापत कुनै सजाय हुने छैन भनेको छ। नुल्याम क्रिमेन सिने लेगेलाई धारा 20 ले एन्स्योरै गरेको छ अहिले। भनिसकेपछि क्रिमिनलाइज नगरुन्जेलसम्म अपराध नहुने, क्रिमिनलाइज गरेपछि सेपरेट अपराध हुने हो भने अब अपूर्ण अपराध भन्न पाइयो त? स्ट्रिक्ट सेन्समा, क्रिमिनल लको स्ट्रिक्ट सेन्समा इन्कोएट क्राइम भनेको आफैमा that is a complete crime. तर हामी यो फेरि मैले यति भनेपछि अब यो इन्कोएट भनेर हामी किताबमा छापिएको छ, पढिरहेछौँ, होइन? रइसरको किताबमा पनि यही लेखा छ, एन्ड्रु आसवर्थकोमा पनि यही लेखा छ, माइकल जी एलाङ्कोमा पनि इन्कोएट क्राइम भनेर टपिकै दिएको छ भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। यो पढ्ने पर्पजको लागि, सजिलोको लागि भनेको र यो इन्कोएट यस अर्थमा हो कि त्यो एक्चुअल डुअर छ नि, अपराध गर्ने मान्छे, इन्साइटमेन्ट गर्ने मान्छे, एटेम्प्ट गर्ने मान्छे र कन्सपिरेसी गर्ने मान्छे, यो मान्छेको भ्यू पोइन्टबाट इन्कम्प्लिट हो। अब बुझ्नुभयो? इन्कम्प्लिट चाहिँ हो, तर कसको आँखाबाट? जसले गर्न खोजेको थियो नि त्यसले त्यति मात्रै गर्न खोजेको थिएन। त्यति मात्रै गर्नु आफैमा सेपरेटली क्रिमिनलाइज गरेको हुनाले इन्डिपेन्डेन्ट क्राइम भयो, त्यो सेन्सबाट it is complete one. तर in the view point of actual doer who wants to commit the crime, that is incomplete. मान्छे मार्न खोजेको थियो, टाउकोमा त लाग्यो तर मरेन, रिजल्ट अब्टेन गरेन, एटेम्प्ट भयो। एटेम्प्टलाई सेपरेट क्रिमिनलाइज गरेको छ, एटेम्प्ट आफैमा इन्डिपेन्डेन्ट क्राइम छ, that is complete crime. यसरी तपाईँहरूले त इन्कम्प्लिट लेख्न सकिन्छ है, कन्फ्युज चाहिँ नहुनुहोस् नि मैले भनेको कुराले। इन्कोएट क्राइम भनेर हामीले भन्नै सक्छौँ। त्यही कारणले यो कानुनको किताबमा इन्कोएट क्राइम भनेर लेखेको हुँदैन कहीँ पनि। अरू पढ्ने किताबहरूमा मात्रै, तपाईँको टेक्स्ट बुकहरूमा मात्रै यसरी इन्कम्प्लिट क्राइमलाई क्राइमको टपिकमा तीनवटा क्याटेगोराइजेसन गरेर इन्साइटमेन्टलाई, एटेम्प्टलाई र कन्सपिरेसीलाई डिल गरेको हुन्छ। केही छ तपाईँहरूलाई अहिलेसम्म? अब why it is necessary to criminalize the inchoate crime? किन यसलाई क्रिमिनलाइज गर्नु पर्यो? अपराध गर्ने मान्छेले त पुरै अपराध गर्न खोजेको थियो, होइन? पुरै अपराध त क्रिमिनलाइज भएकै छ, यदि नभएको कन्डक्ट गर्न खोज्यो भने त त्यो त गर्नै पाइन्छ नि त, अपराधै होइन। भनिसकेपछि why it is necessary to separately criminalize the inchoate crime, namely attempt, conspiracy and mens rea? यसलाई किन क्रिमिनलाइज गर्नु पर्यो? औचित्य के हो यो? के यसको के हो भने एउटा त सोसाइटीलाई सम्भावित हानिबाट जोगाउन, पीडितलाई सम्भावित हानिबाट जोगाउन। अब अपराध हुन गइरहेछ थाहा भएपछि त्यो अपराधलाई रोक्नु पर्यो नि त, होइन? पोटेन्सियल हार्मलाई त रोक्नु पर्यो नि त कम्युनिटीमा। कुनै पीडितमाथि एट्याक हुन आँटिरहेछ, कहीँ रेप हुन लागिरहेछ, कहीँ लुटपिट भइरहेछ, हुन लागिरहेछ, अथवा लुटपिट गर्ने सम्बन्धमा, डाका गर्ने सम्बन्धमा दुईजनाको बिचमा कम्युनिकेसन भइरहेछ, कन्सपिरेसी भइरहेछ, एउटाले अर्कालाई तिमी यो चोरेर ल्याइदियो भनेर इन्स्टिगेट गरिरहेछ। यति कुरा थाहा भइसकेपछि त्यो कुरालाई रोक्नको लागि प्रिभेन्टिभ मेजर्सहरू युज हुन्छ नि। भनेको पुलिसले पक्ड्न सक्छ, तपाईँहरूले त्यो मान्छेलाई लिएर गएर प्रहरीमा बुझाउन सक्नुहुन्छ। त्यो गर्नको लागि त्यो कन्डक्टलाई के गर्नु पर्यो? त्यो कन्डक्टलाई के गर्नु पर्यो? क्रिमिनलाइज गर्नु पर्यो। क्रिमिनलाइज नगरेको कन्डक्ट त गर्नै पाइन्छ नि, होइन? जस्तो एकछिनको लागि भन्नुहोस् न, अब यो कन्सपिरेसीलाई क्रिमिनलाइज नगर्ने हो भने तपाईँ र मैले त्यो सेक्युरिटी मेजर्स त्यो पुलिसकै अगाडि अब हामी मिस्टर एलाई भोलि मार्नुपर्ने हो यसलाई, तपाईँ यो यो चिज लिएर आउनुहोस्, तपाईँ खुकुरी सुकुरी ल्याउनुहोस्, म डोरी ल्याउँछु, एउटा बोरा पनि ल्याउँछु म भनेर हामीले कुरा गर्दा पनि उसले हामीलाई पक्ड्न सक्दैन। खुकुरी ल्याउने, बोरा ल्याउने र त्यो मान्छेलाई मार्छु भन्ने मात्रै कुरा त फौजदारी कानुनमा अपराध हुँदैन नि त। अनि अपराध नहुने कुरा गर्न पाइन्छ पाइँदैन? Every conduct is permitted to the natural person which are not prohibited by law भन्छ के। भनिसकेपछि to take the preventive measures for the first time it is necessary to criminalize. यसको एउटा औचित्य सम्भावित हानिबाट रोक्नु हो। त्यस्तै
सर, एकछिनमा एउटा है, मेन्स रिया मात्र भएर एक्टोरियस नभएपछि क्राइम हुन्न भनेर यतातिर भन्छौँ, फेरि कन्सपिरेसी भएको।
कन्सपिरेसी, एकै मिनट है, म आएको सेटल गरिदिएँ। कन्सपिरेसी हुनलाई there must be two person. Mens rea, only mens rea never constitute a crime. तपाईँको दिमागभित्र मेन्सेरिया भनेको त मेन्टल इलिमेन्ट हो नि त। एकजना मान्छेले आफ्नो दिमागमा जस्तो सुकै अपराध सोचोस् त्यो अपराध होइन, तर तपाईँले अर्कोसँग कुरा गर्नुहुन्छ भने त्यो अपराध भयो। त्यस्तो हो। म तपाईँलाई अहिले अझै क्लियर गरिदिन्छु। तपाईँले भनेको कुरा के हो भने पर्सनल्ली, इन्डिभिजुअल्ली हामीले सोचेको कुराले चाहिँ अपराध हुँदैन, जस्तो सुकै क्राइमको बारेमा सोचियोस्। क्राइम भनेको त फेरि प्लिजर हो नि त, होइन? अपराधको बारेमा सोच्दा त मजा आउँछ नि मान्छेलाई। क्राइम भनेको प्लिजर हो, पनिसमेन्ट भनेको पेन हो कि। त्यही कारणले अपराधको बारेमा मैले कति अपराधको कुराहरू कति सोच्छु सोच्छु नि, मजा आउँछ, सोच्नै पाइन्छ नि। तर कुरा के छ भने कन्सपिरेसी हुनको लागि, कन्सपिरेसी भनेको तपाईँहरूलाई करार त थाहा छ नि, कन्ट्र्याक्ट बुझ्नु भएको छैन? कन्ट्र्याक्ट भनेको के हो भन्नुहोस् त? कन्ट्र्याक्ट भनेको एक्सचेन्ज अफ प्रोमिजेज हो। एक्सचेन्ज अफ प्रोमिजेज के भयो? के होइन, यही त तपाईँको इन्क्वायरी होइन त। तपाईँको सिलेबस अपूर्ण अपराध छ कि छैन? होइन, एक मिनट, मलाई दिएको एकै मिनट पक्नुहोस् है। मलाई दिएको सिलेबसमा अपूर्ण अपराध भन्ने छ। यो तपाईँको 2 नम्बरको के होइन, छोडिदिनुहोस्। तपाईँको दुई नम्बर छ नि, सुन्नुहोस् यहाँ। आपराधिक षड्यन्त्र, उद्योग र दुरुत्साहन भनेको इन्क्वायरी क्राइम हो। यो मतियार भनेको पार्टिस टु the crime हो है। मैले सुरुमा भने त यो कुरा तपाईँहरूलाई बुझाइदिएको हो।
है। ल कन्टिन्यू गरौँ। अपूर्ण अपराधलाई भनेको यो तीनवटैलाई, जुन अघिल्लो तीनवटा छ मतियार बाहेकको, यसलाई किन क्रिमिनलाइज गर्नु पर्यो? यसको जस्टिफिकेसन म भन्दैछु। एउटा सम्भावित हानिबाट रोक्न, अर्को आपराधिक मानसिकता भएका व्यक्तिले गर्न लागेको सम्भावित आपराधिक कामको लागि निजहरूले गरिसकेको कार्यप्रति निजहरूलाई जिम्मेवार बनाउन। यहाँ यो के भन्न खोजेको भने they have done something but not attain his her result. तिनीहरूले केही कुरा गरिसके तर परिणाम प्राप्त गरेका छैनन्। अब त्यतिको लागि for the purpose of making responsible to the doer for their conduct committed though it has not completed in their on the basis of their mental element. तिनीहरूको मानसिकता अनुसार, आपराधिक मानसिकता अनुसार पुरै काम चाहिँ गरेका छैनन्, तर जति गरे त्यसकै लागि क्रिमिनल रेस्पोन्सिबिलिटी इम्पोज गर्न। अब हेर्नुहोस्, उद्योगलाई क्रिमिनलाइज गरेको रहेनछ भने, एकछिनको लागि ज्यान मार्ने उद्योगलाई क्रिमिनलाइज गरेको रहेनछ भने ज्यान मार्ने नियतले एले बीलाई कुनै हतियार प्रहार गर्यो र बी मरेन भने पनि एलाई कारवाही गर्न सकिँदैन थियो, किनभने सेपरेट क्रिमिनलाइजेसन is mandatory. बुझ्नुभयो नि? हो, यो यसको लागि जति काम गर्छ त्यतिको लागि उसलाई रेस्पोन्सिबल बनाउन। पुरै काम गरे त अर्को कम्प्लिट क्राइमलाई प्रोहिबिट गर्ने दफा छँदैछ नि, होइन? त्यसको लागि सेकेन्ड वान। अर्को सार्वजनिक सुरक्षाको संरक्षणको औपचारिक माध्यमको विकास गर्न, यो पब्लिक सेफ्टीको लागि, यो भनेको प्रिभेन्टिभ मेजर्सलाई युज गर्ने कि तपाईँले पुलिसले अहिलेको कानुनले त कतिसम्म लेख्यो भने यो चोरी गर्ने सामानहरू बोकेर कोही हिँडिरहेको भेटियो भने त्यसलाई समेत पुलिसले क्राइमको रूपमा क्रिमिनलाइज गरेको छ। चोरीको घटना घटिरहन आवश्यक छैन अहिलेको यो नयाँ नयाँ कानुनले। भन्नुको अर्थ प्रिभेन्टिभ मेजर्स लिनको लागि सेक्युरिटी एजेन्सीलाई क्यापेबल बनाउनको लागि यो क्रिमिनलाइजेसन जरुरी छ। कुनै पनि सेक्युरिटी एजेन्सीले कुनै पनि नागरिकलाई उसको कन्डक्ट क्रिमिनल लसँग कन्फ्लिक्ट नहुन्जेल इन्टरभेन गर्न पाउँदैन। That is the liberty of the person. Intervene कति बेर गर्न पाउँछ? जहाँ उसको कन्डक्ट क्रिमिनल लसँग कन्फ्लिक्टिङ हुन्छ तब मात्रै पाउँछ। भनिसकेपछि रिजल्ट एटेन गरेको कुरालाई मात्रै क्रिमिनलाइज गर्यो, तर इनिसियल कन्डक्टलाई क्रिमिनलाइज गरेन भने पुलिसले इन्टरभेन गर्न पाउँदैन कि। बुझ्नु नि मैले भने। त्यस कारणले यसलाई के भन्छ भने छोटोमा nipping the crime in bud भन्छ कि। अपराधलाई त्यो अपराधको बड भन्छ नि, टुसा सुरुमा आउँछ नि, त्यसलाई एकदम प्रारम्भिक अवस्थामा निमोठ दिने रे क्या, त्यसलाई नष्ट गरिदिने, अपराधलाई तलै निमिट्यान नपार्ने, त्यो पर्पसको लागि इन्कोएट क्राइमलाई क्रिमिनलाइज गरेको हो यसरी। र अर्को एउटा के हो भने अर्को कुरा चाहिँ पुरै अपराध घटुन्जेल राज्यले पर्खेर बस्नु पर्दैन के। यसले अपराध गरिसक्छ अनि म यसलाई ल्याएर कोर्टमा लान्छु, इन्भेस्टिगेट गर्छु, प्रोसिक्युट गर्छु र अदालतबाट सजाय दिलाउँछु भनेर राज्यले पर्खिने होइन। नपर्खिने हो भने के गर्नु पर्यो? बिचैमा इन्टरभेन गर्नु पर्यो। इन्टरभेन गर्नलाई के चाहियो? सेपरेट क्रिमिनलाइजेसन चाहियो। त्यस कारणले हरेक लिगल सिस्टमले, हाम्रो मात्रै होइन, हरेक जुरिसडिक्सनमा इन्कोएट क्राइमलाई क्रिमिनलाइज गरिन्छ। र अहिले चाहिँ हाम्रो लिगल सिस्टममा चाहिँ अल the crime, सबै अपराधहरूमा इन्कोएट क्राइमलाई क्रिमिनलाइज गर्ने गरी जेनरल लको रूपमा दफा 33, 34 र 35 आएको छ। बुझ्नुभयो नि यति। अब यसमा हामी तीनवटा क्याटेगोरी, यसलाई क्लासिफाई गर्दा हामी तीनवटा क्याटेगोरीमा क्लासिफाई गर्छौँ, जुन तीनटा सेपरेट दफाले पनि व्यवस्था गरेको छ। त्यो भनेको षड्यन्त्र, उद्योग र षड्यन्त्र, उद्योग र मतियार होइन, दुरुत्साहन हो। मतियार त पार्टिज टु क्राइमको इस्यु हो। अब छोटोमा यो विषयमा चर्चा गरौँ है त। षड्यन्त्र भनेको के हो? कुनै पनि क्राइम म तपाईँलाई करार भन्दै थिएँ, उहाँले इन्टरभेन गरेर अलिकति यतातिर आइयो। कन्ट्र्याक्ट हामीले पढेको छौँ। कन्ट्र्याक्ट भनेको के हो भने exchange of promises between the parties to do or not to do something, होइन, which is enforceable by law. Contract is an agreement which is enforceable by law. त्यति चाहिँ कन्ट्र्याक्ट हो। एग्रिमेन्ट भनेको के? Exchange of promises between the parties For doing or not doing, for doing or abstinence to do something, यति होइन। अब यो एउटा एग्रिमेन्ट यदि लबाट, कोर्ट अफ लबाट इन्फोर्सेबल छ भने त्यो के हुन्छ? Agreement plus enforceability is equal to contract, होइन? तर यही agreement if committed by the parties for committing a crime, that is conspiracy. Very easy. कुनै अपराध गर्नको लागि दुईटा पक्षले परस्परमा कुनै कबुल आदान प्रदान गरे भने त्यो चाहिँ के भयो? त्यो षड्यन्त्र भयो। अब यसको एलिमेन्ट के हो? कम्तीमा दुईजना चाहियो क्या। दुईजना चाहिने बित्तिकै र उनीहरूको बीचमा कबुलको आदान प्रदान हुनु पर्यो। त्यसैले सिङ्गल पर्सनले, इन्डिभिजुअल पर्सनले कुनै पनि क्राइम गरेको, गर्ने सोचेको मात्रै आधारमा त्यसले क्रिमिनालिटी अथवा क्राइम कन्स्टिट्युट गर्दैन। Only mental element does not constitute a crime. Only actus reus can constitute a crime. त्यो त हामीले अघि स्ट्रिक्ट लिएबिलिटी भनिहाल्यौँ नि, होइन? त्यो छ। षड्यन्त्रको मुख्य तत्त्व भनेको दुई वा सोभन्दा बढी व्यक्तिको अपराधमा संलग्न हुन गर्ने सम्झौता। अपराधमा संलग्न हुने पनि होइन, संलग्न हुनको लागि गर्ने सम्झौता। सम्झौता गर्ने बित्तिकै त्यो अपराध, that is separate crime, that is the crime of conspiracy. त्यो भयो। षड्यन्त्रलाई अपराधीकरण गर्नुको मुख्य कारण चाहिँ के हो भने अपराधलाई रोकथाम गर्नु। यो अघि हामीले भन्यौँ जस्टिफिकेसनमा यही कुरा आउँछ। षड्यन्त्र हुन खुला रूपमा कार्य गरेको हुनुपर्छ, अकर्मण्यताबाट हुन सक्दैन। यो भनेको के हो भने यो तपाईँहरूलाई अलिकति भन्नुपर्ने भयो। एक्टस रेस त तपाईँहरू पढ्नु भएको छ नि, एक्टस रेसको फर्म कतिवटा हुन्छ भन्नुहोस् त?
तिनवटा हुन्छ, कन्डक्ट, सर्कमस्टेन्सेस एन्ड कन्सिक्वेन्सेस।
तिनवटा। के के हो? कन्डक्ट कति किसिमको हुन्छ?
तिन किसिमको हुन्छ।
के के भन्नुहोस् त?
त्यसमा एउटा state of affairs
Act, state of affairs र ओमिसन।
एफेयर्स, ओमिसन हुन्छ।
एक्ट भनेको ओभर्ट एक्ट हो। हेर्नुहोस् है, ओभर्ट एक्ट भनेको डुइङ समथिङ। कतिपय क्राइमहरू ओभर्ट एक्टबाट मात्रै डुइङ कन्डक्ट हुन्छ क्या, ओमिसनबाट कन्डक्ट कमिसन हुन सक्दैन क्या क्राइम। रिमेनिङ साइलेन्सले क्राइम कन्स्टिट्युट गर्दैन, बुझ्नुभयो नि कुरा। ओभर्ट एक्ट जस्तो रेपको केसमा ओभर्ट एक्ट नै चाहिन्छ, ओमिसनबाट हुँदैन, होइन? त्यस्तै तपाईँको स्टेट अफ एफेयर्स भनेको चाहिँ एक्ट भनेको डुइङ हो। तपाईँहरूलाई म इजिली बुझाइदिन्छु। एक्ट भनेको डुइङ हो क्या, गरेको हुनु पर्यो। ओमिसन भनेको not doing हो। Not doing in the case of legal duty हो। फेरि नगर्नु मात्रै होइन, उसलाई त्यो गर्नुपर्ने कानुनी दायित्व भएको बेलामा नगर्नु हो। तपाईँ र म दुईजना सँगै उभिरहेछौँ, यहाँ कुनै कन्डक्ट भयो, म लिगल्ली बाउन्ड छु त्यो कुरा गर्नको लागि र मैले गरिनँ भने म दायित्वाधीन हुन्छु। तपाईँले गर्नुभयो भने तपाईँले नगर्नै पाउनुहुन्छ। You are not responsible for doing. त्यो केसमा मात्रै। र जेनरल प्रिन्सिपल अनुसार ओमिसन एकदम लिमिटेड हुन्छ, सबै ठाउँमा ओमिसनलाई गर्न सकिँदैन। उसको रेस्पोन्सिबिलिटी भएको अवस्थामा मात्रै ओमिसनमा जिम्मेवार हुन्छ। अझै स्टेट अफ एफेयर्स भनेको त के हो?
परिपञ्च गर्नु, मिलाउनु,
त्यो होइन, किताबमा चाहिँ त्यही लेखेको छ।
परिपञ्च खुकुरी किनेर ल्याउनु गाउँमा त्यही पढ
होइन होइन, त्यो केही होइन। हेर्नुहोस्, खुकुरी किनेर ल्याउनु त एक्टस रेस हो, किनेर ल्याएको कुरा कन्डक्ट होइन त, त्यो त एक्ट हो, परिपञ्च मिलाउनु होइन त्यो।
परिपञ्च मिलाउनु
म तपाईँहरूलाई अहिले प्रश्न गरिदिन्छु, पढेको त्यही हो, तर त्यो होइन।
त्यही पढाएको छ।
म भनिदिन्छु तपाईँहरूलाई, कुनै डिसेन्सन छ भने भन्नु होला। एक्ट भनेको डुइङ हो, ओमिसन भनेको not doing हो, स्टेट अफ एफेयर्स भनेको बिइङ हो, हुनु हो क्या, कुनै यस्तो अवस्थामा फेला पर्नु, being found in certain circumstances which is prohibited by law. Being found in this case there is no contribution on the side of doer. यो केसमा स्टेट अफ एफेयर्सको केसमा डुअरको साइडबाट कुनै कन्डक्ट भएको हुँदैन, neither act nor omission. Act त हुँदैन हुँदैन, ओमिसन पनि हुँदैन, उसको कुनै ड्युटीमा हुँदैन त्यहाँ कुनै चिज पर्फर्म गर्नको लागि। तर ऊ यस्तो स्थितिमा फेला पर्छ, फेला पर्नु आफैमा अपराध हो भनेर लले भनेको हुन्छ। त्यस कारणले त्यो परिपञ्च भन्दा नि बरु परिबन्ध भन्नुभयो भने that is near term in Nepali, बुझ्नुभयो? खुकुरी ल्याएर राखिदिनु, त्यो गर, त्यो त एक्टस रेस भइहाल्यो नि, गऱ्यो नि त, त्यहाँ त डुइङ हो नि त त्यो त।
यसरी त्यो तिनवटा कुरा हो। अब मैले यहाँ जोडेको कुरा के हो त? कन्सपिरेसी ओमिसनबाट हुँदैन, स्टेट अफ एफेयरको त प्रश्नै होइन। भनेको त you have to exchange your promises to another person or persons. अरू मान्छेहरूसँग वा तपाईँको कोही मित्रसँग अपराध गर्नको लागि तपाईँले कबुल चाहिँ आदान प्रदान गरेकै हुनु पर्यो। यति कुरा मेन्डेटरी छ। कुनै व्यक्तिको खराब सोच मात्रै अपराध होइन। तपाईँ मजा लिनुहोस्, जुनसुकै क्राइम गरेको इमेजिन गर्नुहोस्, मजा लिनुहोस्, तर अर्कोलाई नभन्नुहोस्। भन्ने बित्तिकै that constitute the conspiracy. Even the commission of that crime on the basis of that conspiracy is impossible. तपाईँले भनेको कुरा गर्न असम्भवै भए पनि भन्नुभयो कि that sufficient. यसरी कन्सपिरेसीलाई क्रिमिनलाइज गरेको छ। यसमा खास गरिकन हेर्नुहोस् है, यसमा सम्झौता हुनैपर्छ। कन्सपिरेसीको एलिमेन्टमा एउटा सम्झौता हुनु पर्यो, कम्तीमा दुई पक्ष हुनु पर्यो, तीन पक्ष पनि हुनसक्छ, प्लुरालिटी सम्भव छ, कम्तीमा दुईटा हुनै पर्यो। दुवै पक्ष अपराध गर्नको लागि कम्पिटेन्ट हुनु पर्यो। कम्पिटेन्सी अफ क्राइम भन्यो नि, इन्कम्पिटेन्ट को हुन्छ भन्नुहोस् त? लले कुनै पार्टीलाई कुनै क्राइम गर्नको लागि इन्कम्पिटेन्ट भनेर डिफाइन गरेको छ भने that is the defence, होइन? डिफेन्स हो नि त त्यो। डिफेन्स एभाइलेबल भएको मान्छेसँग तपाईँले कुनै मान्छे मार्ने भनेर भन्नु नै भयो भने पनि that does not count. जस्तो a child below the age of 10, होइन, बा कुकुरसँग आज त्यसलाई मारौँ भनेर गफ गर्नुभयो, that is incompetent, that is not, it does not constitute the conspiracy. तर दुईटा कम्पिटेन्ट मान्छेले प्रोमिज एक्सचेन्ज गरे फर कमिटिङ ए क्राइम, त्यो भयो। यदि एक पक्ष नागालग छ भने षड्यन्त्र हुँदैन, उदाहरण मैले तपाईँलाई भनिसकेँ। र आपराधिक उद्देश्य, पर्पस चाहिँ क्रिमिनल हुनै पर्यो। क्रिमिनल पर्पस भएन भने के हुन्छ? त्यो त कन्ट्र्याक्ट हुन्छ, होइन? गर्न पाउने कुरा गर्छु अथवा गर्दिनँ भनेर दुइटाले कमिट गरे भने त त्यो त कन्ट्र्याक्ट हुन्छ, that can be enforce by the court of law. त्यसो भएको हुनाले यसको बेसिक कुरा चाहिँ त्यो। अब यसलाई हामीले स्टडी गर्ने पर्पसको लागि खास यो क्लासिफिकेसन भनेर लले गर्दैन कि, लले भन्ने यति हो, यसको इलिमेन्ट त्यति हो। सम्झौता हुनु पर्यो दुईटा पक्षको बिचमा, दुइटै पक्ष अपराधको लागि सक्षम हुनु पर्यो, अपराध गर्नको लागि सक्षम हुनु पर्यो र उद्देश्य आपराधिक हुनु पर्यो। यसलाई हामीले पढ्ने पर्पसको लागि चाहिँ तिनवटा भागमा हामीले क्लासिफाई गर्छौँ। जस्तो भनौँ न, एउटा साधारण षड्यन्त्र भन्छौँ, simple conspiracy, chain conspiracy, wheel conspiracy. यो मोड अफ कन्सपिरेसी यो मात्रै हुन्छ भन्ने पनि छैन है, यसको यो एरिया त बढिरहेछ नि त। सिम्पल भनेको एकजना दुईजना तिनजना बिसेर के सिम्पल, चेन र व्हिल। व्हिल भनेको चाहिँ तपाईँको स्पोक जस्तो के, साइकलको जस्तो। यो के भनेको नि सबै पाँचजना छन्, पाँचैजना बसेर कुनै कन्सपिरेसी गर्न सक्छन्, त्यो सिम्पल हो। चेन भनेको चाहिँ ए को बीसँग, बी को सीसँग, सी को डीसँग हुन सक्छ कनेक्टिभिटी। यो मध्ये यसलाई हामीले आउट गऱ्यौँ भने यिनीहरूको भेट हुँदैन है। व्हिल भनेको बिचमा एकजना मान्छे बस्छ जसले सबैलाई अपरेट गर्छ, त्यो अपरेट हुनेको परस्परमा भेट नहुन सक्छ, जानकारी नहुन सक्छ। यस्तो फर्ममा विभिन्न कन्सपिरेसीहरू हुन सक्छ भन्ने मात्रै कुरा हो, यसमा धेरै डिटेल जान आवश्यक छैन। र यसको केही सिचुएसनहरू छ, जस्तो भनौँ न इन्साइटर लिएबल, पर्पेट्रेटर immune from the liability. कहिलेकाहीँ के हुन्छ भने इन्साइटर चाहिँ लिएबल हुन्छ, एक्चुअल डुअर चाहिँ release from the criminal responsibility हुन्छ। अहिले हाम्रोमा आयो नि इन्साइटमेन्ट अफ सुसाइड। सुसाइडको इन्साइटमेन्ट गर्यो कसैले भने सुसाइड गर्ने मान्छे त एक्जिस्ट हुँदैन, तर इन्साइटर लिएबल हुन्छ। त्यस्तै inciter liable for the cumulative effect of incitement भनेको तपाईँले कसैलाई अङ्गभङ्ग गर्ने गरी कुटपिट गर्नको लागि चाहिँ इन्साइटमेन्ट गर्नुभयो होइन, तर त्यसको रिजल्ट हेभी आयो भने हेभी रिजल्टकै लागि रेस्पोन्सिबल हुन्छ। यसरी विभिन्न खालको सर्कमस्टेन्सेसहरू हुन सक्छ कि यसमा। बस जस्तो सिचुएसनले यो चाहिँ यो कस्तो हो भने यो चाहिँ कोर्ट डेफिनेसनबाट इस्टाब्लिस भएको जुरिस्प्रुडेन्सियल प्रिन्सिपलहरू हुन् यिनीहरू चाहिँ यसरी आउन सक्छ।
अब षड्यन्त्र सम्बन्धी हाम्रो कोर्टको व्यवस्था के छ, दफा 33 मा गरेको छ। 33, 34, 35 मैले भने नि होइन, 36 मा मतियार हो। यहाँ यसको डेफिनेसन है, म यसमा धेरैजना तपाईँहरूले हेर्नु मात्रै होला। खालि अघि हामीले जुन डिफाइन गऱ्यौँ प्रिन्सिपल्ली, दुई वा दुईभन्दा बढी व्यक्तिहरूले कुनै कसुर गर्न वा गराउन मन्जुरी गरी कुनै एकजना मात्र वा दुवैजनाले कुनै कार्य गरेमा जघन्य वा गम्भीर प्रकृतिको कसुरको आपराधिक षड्यन्त्र गर्ने गराउने व्यक्तिलाई यस ऐनमा अन्यत्र छुट्टै सजायको व्यवस्था भएकोमा सोही बमोजिम हुने र अरूमा देहाय बमोजिम हुने भनेर यो के भन्न खोजेको भने यो चाहिँ हाम्रो सेकेन्ड बुलेट चाहिँ के हो भने सम्बन्धित ठाउँमा यसलाई क्रिमिनलाइज गरेको छ र त्यहाँ पनिसमेन्टको प्रोभिजन छ भने त्यही व्यवस्था एप्लिकेबल हुन्छ, अदरवाइज दफा 33 एप्लिकेबल हुन्छ। त्यो पर्पसको लागि यसरी जुन डेफिनेसन हामीले गऱ्यौँ, दुई वा दुईभन्दा बढी व्यक्तिहरूले परस्परमा कुनै अपराध गर्नको लागि, कुनै कसुर गर्नको लागि मन्जुर गर्छन् भने त्यो कुरा चाहिँ षड्यन्त्र हो भनेर डिफाइन गरेको छ। अब यस सम्बन्धमा केही नजिरहरू पनि छ होइन, तर खास गरिकन षड्यन्त्रको सम्बन्धी नजिरहरू त्यति साह्रो उपयोगी छैन, किनभने हामी कहाँ यो ऐन आउनुभन्दा पहिला षड्यन्त्रलाई क्रिमिनलाइज नै गरेको थिएन। खासमा भन्ने भने ज्यान सम्बन्धी महलको 16 नम्बरमा केही व्यवस्थाहरू थियो होइन, तर त्यो यो खालको षड्यन्त्रको व्यवस्था होइन त्यो, फेरि त्यो प्रिन्सिपल अफेन्डरकै रूपमा डिफाइन गरेको मात्रै थियो। त्यसले गर्दा यो तपाईँहरूले हेर्नुहोला। जस्तो यो एउटा यो जसमान लिम्बूको मुद्दामा अलिकति डिफाइन भएको छ, यो सफ्ट कपी तपाईँहरूले जसमान लिम्बू यो 69 सालको 8758 निर्णय नम्बर, यो सफ्ट कपी म यहाँ छोडिदिउँला, तपाईँहरूले हेर्नुहोला। 8758 69 पृष्ठ 84, यसमा अलिक डिटेलमा डिफाइन भएको छ कि यो। त्यस्तै अर्को एउटा 60 सालको 7286 निर्णय नम्बर, त्यसमा पनि छ, यो तपाईँहरूले हेर्नुहोस्। र अब यसमा केही छ तपाईँहरूलाई षड्यन्त्रको सम्बन्धमा केही सोध्नुहुन्छ कसैलाई केही एनिथिङ? अब उद्योगको बारेमा अलिकति हामी छलफल गरौँ। उद्योग भनेको के, एटेम्प्ट भनेको के? यो यसलाई हामीले एउटा फर्म्स अफ इन्क्वायर्ड क्राइमको रूपमा लिने गर्छौँ। हाम्रो नेपालीमा उद्योग भन्ने शब्द यसलाई राखिएको छ। एटेम्प्टलाई, एटेम्प्ट भनेको कोसिस हो कि वास्तवमा। अब सुरुदेखि यो उद्योग भन्ने शब्द चलेर आयो, यो यति साह्रो चाहिँ एक्सेप्ट भएको छ कि यसमा कसैले प्रश्न उठाएको मैले देखेको छुइनँ। उद्योग गर्ने भनेको यो अब, तर मलाई चाहिँ यो उद्योग भन्ने शब्द यसरी राख्नु त्यति राम्रो लागेको थिएन कि आफूलाई, किनभने यसको त पर्पसै अर्को हो नि उद्योगको त। क्राइममा एटेम्प्ट गर्ने कुरालाई उद्योग भनिदिने, अङ्ग्रेजीमा त एटेम्प्ट भन्छ नि, कुनै अरू भन्दैन होइन। त्यसले गर्दा तर हाम्रोमा यो एक्सेप्टेड वर्ड छ, अहिले पनि यही आएको छ, कन्टिन्यू चाहिँ यसमा शब्दतिर नजाउँ हामी। अब हेर्नुहोस् है, आपराधिक कार्य गर्न चाहने व्यक्तिले आफूले चाहेको निषेधित परिणाम प्राप्त गर्नको लागि प्रोहिबिटेड रिजल्ट प्राप्त भयो भने चाहिँ के हुन्छ? कम्प्लिट क्राइम हुन्छ। रिजल्ट, प्रोहिबिटेड रिजल्ट प्राप्त भयो भने कम्प्लिट क्राइम हुन्छ। प्राप्त गर्नको लागि कुनै पनि भौतिक कार्य वा आपराधिक कार्यले गरेको कुनै पनि भौतिक कार्य र आपराधिक कार्यले अपेक्षित परिणाम ल्याउन नसकेमा त्यसलाई हामी उद्योग भन्छौँ। एक्सपेक्टेड रिजल्ट अब्टेन गर्न सकेन, सकेको भए कम्प्लिट हुन्थ्यो, नसकेको कारणले इन्कम्प्लिट भयो। यो कुनै कारणले अपराध घटाउन असफल भएको अवस्था हो। कुनै कारणले, हेर्नुहोस् है यहाँ, उसको आफ्नो कारण हुनसक्छ, सेक्युरिटी मेजर्सको हुनसक्छ, उसको इनक्यापासिटी हुनसक्छ, उसले कोसिस त गर्यो तर ऊ आफै असक्षम भयो, उसको कुनै हतियारले धोका गरेको हुनसक्छ, थर्ड पार्टी इन्टरभेन्सन हुनसक्छ। There may be any reason, रिजनको कुनै एम्बिट छैन, तर स्थिति के हो? Final result can not be obtain, परिणाम प्राप्त भएन भने त्यो चाहिँ उद्योग हो। तपाईँहरूले 51 सालको रणबहादुर बमको त्यो हेर्नु भएको होला, के बम रे? होइन, के छ नि एउटा 51 सालको नजिर छ नि, त्यो नजिरले चाहिँ के भन्यो भने, म अहिले त्यो नजिर पछि आउँछ, त्यसमा third party intervention चाहिँ एउटा इलिमेन्ट हो भन्ने ढङ्गले व्याख्या भयो कि।
एटेम्प्ट हुनको लागि there must be intervention of the third party भन्ने हिसाबले त्यो व्याख्या आयो। तर त्यो कुरा पनि अल्टिमेट कुरा होइन। थर्ड पार्टी इन्टरभेन्सन मेन्डेटरी होइन कि, त्यो एउटा मिन्स मात्रै हो मेन्टल इलिमेन्ट टेस्ट गर्ने। मेन्टल इलिमेन्ट टेस्ट गर्नको लागि एउटा मिन्स मात्रै हो त्यो। अब कुनै पनि क्राइम एटेम्प्टेड क्राइमको रूपमा इस्टाब्लिस हुनको लागि त्यसको एक्टस रेस र मेन्सेरिया प्रुभ हुनै पर्छ। यो एटेम्प्टको क्राइम जहिले पनि के हुन्छ, बेसिक इन्टेन्ट क्राइममा मात्रै हुन्छ है। तपाईँहरूले याद गर्नुहोस्, बेसिक इन्टेन्ट क्राइम भनेको रिलेटिभ क्राइममा मात्रै हुन्छ। बुझ्नुभयो? अघि हामीले स्ट्रिक्ट भन्यौँ नि, स्ट्रिक्ट लियाबिलिटीको भन्यौँ, प्रोभोकेसनल होमिसाइडमा एटेम्प्ट हुँदैन, बुझ्नुभयो नि? बेसिक इन्टेन्ट क्राइममा मात्रै हुन्छ। बेसिक इन्टेन्ट क्राइम भनेको जहाँ एक्टस रेसलाई रिक्वायर्ड मेन्सेरियाले एकम्प्लिस गर्नुपर्छ त्यसमा मात्रै हुन्छ। र यसमा एक्टस रेस र मेन्सेरिया भएको कुरा प्रमाणित हुनुपर्छ। मेन्सेरिया कम्प्लिट क्राइमको हुन्छ, एक्टस रेस इन्कम्प्लिट हुन्छ। यो दुइटै कुरा प्रुभ हुनुपर्छ कन्करेन्टली। डिफेन्सको केस पनि यहाँ एप्लिकेबल छ। डिफेन्स त भनेको त तपाईँको इम्युनिटी फ्रम क्रिमिनल रेस्पोन्सिबिलिटी हो, नेगेटिभ इलिमेन्ट हो, यो खास अवस्थामा प्राप्त हुन्छ। यसलाई हामीले एक्सक्युजेबल पनि भन्छौँ, एक्सक्युजेबल र जस्टिफिएबलको रूपमा क्लासिफाई गर्छौँ। यो दुइटै कुरा एटेम्प्टमा पनि यदि कम्प्लिट क्राइममा त्यो एप्लिकेबल छ भने त्यो कुरा एटेम्प्टमा पनि एभाइलेबल हुन्छ, त्यो कुरा हुन्छ। मनसायुक्त कसुरमा मात्रै सम्भव छ, अघि मैले भने नि, बुझ्नुभयो नि। यो भन्नुको अर्थ अब प्रोभोकेसन होमिसाइडमा एटेम्प्ट हुन्छ, आवेश प्रेरित हत्याको उद्योग हुन्छ। यो जहिले पनि अपराध कम्प्लिट क्राइममा चारवटा स्टेज भन्छौँ नि हामीहरू, एउटा मेन्टल स्टेट, मेन्टल इलिमेन्ट, त्यस पछाडि प्रिपरेसन होइन, त्यस पछाडि एटेम्प्ट र कम्प्लिट क्राइम। यति बुझ्नुभयो भने तपाईँहरूलाई कुनै कठिनाइ छैन। मेन्टल इलिमेन्टको स्टेट मात्रै चाहिँ के हो, त्यो अघि उहाँले भने जस्तै हो, खराब सोच मात्रै हो, त्यसले केही गर्दैन। तयारीसम्म पनि अपराधको रूपमा मानिँदैन। तर यदि तयारीकै क्रममा दुईजनाले कन्सपिरेसी गरेको रहेछ भने चाहिँ हुन्छ नि, फेरि यो त हामीले तयारी हो भनेर मुक्ति सम्भव छैन। तर एटेम्प्टको, जब हामी एटेम्प्टको कुरा गर्छौँ, तयारीसम्म क्रिमिनलाइज हुँदैन। त्यो तयारी तपाईँ जब फिजिकल कन्डक्टमा ट्रान्सलेट गर्नुहुन्छ त्यसपछि मात्रै एटेम्प्टको कुरा सुरु हुन्छ। हेर्नुहोस् है, केवल अपराध गर्ने तयारी मात्र उद्योग हुँदैन, सार्वजनिक रूपमा तयारीको चरण पार गरी कार्य गरेको हुनुपर्छ। Crossing of the preparatory stage भन्छ कि इङ्ग्लिसमा। प्रिपेरेटरी स्टेज क्रस गर्ने बित्तिकै that is an attempt. अब हेर्नुहोस्, प्रिपेरेटरी स्टेज क्रस गर्ने बित्तिकै एटेम्प्ट हुन्छ भन्ने एउटा स्कुल छ, स्कुल अफ थट छ। र यसलाई हामीले तिनवटा क्याटेगोराइज गरेर पनि पढ्छौँ। अहिले म तपाईँहरूलाई भन्छु, रिजल्टसँग कति नियर छ भन्ने कुराले लियाबिलिटीको डिग्रीमा असर पर्न सक्छ, त्यो चाहिँ हुनसक्छ। प्रिपेरेटरी स्टेज क्रस गर्ने बित्तिकै त त्यो एटेम्प्ट मानिहाल्ने हो भने त त्यहाँनिर के हुन्छ भने लो रेस्पोन्सिबिलिटी पनि हुनसक्छ, कतिपयमा हाई हुनसक्छ। त्यस कारणले तयारी पछिको अपराध गर्ने कार्य उद्योग हो। अपराध र मनसायको अपवादको रूपमा रहेको आवेश भवितव्यको आधारमा हुन सक्ने अपराधमा उद्योग हुँदैन। यो त बेसिक इन्टेन्ट क्राइममा मात्रै हुन्छ। फोर स्टेजको पार गर्ने क्रममा थर्ड स्टेजमा पुगेको अवस्था हो भनेर तपाईँहरूले बुझिसक्नु भएको छ। र यसमा चाहिँ तपाईँको एटेम्प्टमा डिफ्रेन्ट पार्टीहरूको इन्भल्भमेन्ट हुनसक्छ, जस्तो भवितव्यमा हुँदैन। यसको धेरै क्यारेक्टरिस्टिक्सहरू चाहिँ कम्प्लिट क्राइम फोर स्टेजको प्रिपरेसन जुन जुन क्राइममा हुन्छ भनेको बेसिक इन्टेन्ट क्राइममा मात्रै हुन्छ। यसमा कठिनाइ छैन बुझ्नको लागि। योसँग सम्बन्धित क्रिमिनल रेस्पोन्सिबिलिटीलाई डिटर्मिनेट गर्नको लागि, डिटरमाइन गर्नको लागि तीनवटा थ्योरीहरू खास डेभलप भएको छ। एउटा लास्ट स्टेज थ्योरी भन्छ, अर्को प्रोक्सिमिटी थ्योरी भन्छ, अर्को सब्सटेन्सियल थ्योरी भन्छ। लास्ट स्टेज थ्योरी भनेको चाहिँ के हो भने तपाईँको रिजल्ट, यसले मेन्टल एलिमेन्ट भयो, प्रिपरेसन भयो, कन्डक्ट पनि भयो, होइन, उसले गर्यो नि त काम त। रिजल्ट पाउनको लागि खालि अन्तिम स्टेज मात्रै बाँकी रहेछ भने त्यसलाई चाहिँ एटेम्प्ट मान्ने भन्ने थ्योरी हो। र यो थ्योरीमा हामीले जाने हो भने धेरैवटा एटेम्प्टका केसहरू इस्टाब्लिस हुन सक्दैन।
र हाम्रो कन्टेक्स्टमा यो थ्योरी त्यति धेरै एप्लिकेबल मानिँदैन। अर्को प्रोक्सिमिटी थ्योरी। प्रोक्सिमिटी भनेको स्टेज जस्तो होइन, लास्टको एउटा मात्रै काम बाँकी थियो भन्ने होइन, Tentatively near to the result, रिजल्टको नजिकसम्म चाहिँ गएको थियो, केही स्टेपहरू बाँकी हुनसक्छ, कुनै कुनै उसको कन्डक्टहरू बाँकी हुनसक्छ, तर उसले सफिसियन्टली रिजल्टको नजिक गएको भएको एप्रोक्सिमेटली रिजल्ट एटेन्ड गर्न सक्ने सिचुएसनमा थियो भन्ने कुरा इस्टाब्लिस हुनु पर्यो। यसलाई हामीले एउटा मान्छौँ। र अर्को सब्सटेन्सियल स्टेप थ्योरी भन्छ। सब्सटेन्सियल स्टेप थ्योरी भनेको चाहिँ रिजल्टको नियरसँग मतलब छैन कि रिजल्टतर्फ टुवार्ड्स the result त सबैमा हुन्छ नै, त्यो लाइनमा उसले काम त गरेकै हुन्छ, तर उसको स्टेप सब्सटेन्सियल थियो कि थिएन। जस्तो म भनौँ न, जस्तो एले बीलाई मार्न चाहिरहेछ, मार्नको लागि उसले खुकुरी लिएर गएर टाउकोमा हान्ने स्थितिमा उसले घाँटी तर्काएर ऊ बच्यो होइन, एउटा केस थियो। एले बीलाई मार्न आँटिरहेछ, परालको त्यान्द्राले टाउकोमा हान्छ, हेर्नुहोस् है, मेन्टल एलिमेन्ट मार्ने नि हो भन्छ दुइटैको, त्यस्तो हुन्छ? सब्सटेन्सियल स्टेप मान्न सकिन्छ? त्यो त कुटपिटमा नि परिणत हुँदैन। सरकारी वकिलको त्यो नेपाली कागज खेर जान्छ। भन्नुको अर्थ there is a room, र प्रत्येक केस डिफ्रेन्ट हुन्छ नि त। त्यो केसको डिफ्रेन्सेसलाई हामीले कम्पेरिजन गऱ्यौँ भने स्टेप सब्सटेन्सियल थियो कि थिएन, उसले रियल्ली त्यो रिजल्ट अब्टेन गर्नको लागि कुनै स्टेप अगाडि गएको थियो कि थिएन। यसरी विभिन्न कुराहरू चाहिँ तपाईँको विभिन्न सिचुएसनलाई डिल गर्नको लागि डिफ्रेन्ट थ्योरीहरू डेभलप भएको छ। र हामी कहाँ लास्ट स्टेज थ्योरीलाई चाहिँ सुप्रिम कोर्टको जजमेन्टहरू हेऱ्यो भने त्यति धेरै रिकग्नाइज गरेको देखिँदैन, त्यस्तो छ। र यसको कुरा इम्पोसिबिलिटी हेर्नुहोस् अब, एटेम्प्ट एन्ड इम्पोसिबिलिटी यो एउटा इस्यु हो। Even if commission of crime is impossible, the defendant is guilty for the attempt. त्यो कमिसन इम्पोसिबल नै थियो भने पनि उसले सब्सटेन्सियल्ली कुनै काम गर्यो भने त्यो ऊ चाहिँ गिल्टी हुन्छ, इम्पोसिबलमा पनि गिल्टी हुन्छ। तर if there is no crime constituted due to the lack of element then there is no attempt. तपाईँको एटेम्प्ट र कम्प्लिट क्राइमको डिफ्रेन्सेस के हो भन्नुहोस् त? एक्टस रेसको कम्प्लिसन नभएको मात्रै सिचुएसन हो, त्यति हो। मेन्सेरियामा कुनै डिफ्रेन्सेसै हुँदैन के, सबभन्दा बुझ्नुपर्ने डिफेन्सको केसमा चाहिँ त्यो इक्वल्ली एप्लिकेबल हुन्छ। मैले यहाँ भनेको के भने 10 वर्षभन्दा मुनिको बच्चाले कसैलाई हान्यो, त्यो मरे पनि उसलाई सजाय हुँदैन, नमरे पनि हुँदैन, उसले डिफेन्स पायो होइन। त्यस्तै मानव बेचबिखन ऐनको दफा 16 अनुसार कुनै केटीमाथि, केटीलाई चाहिँ बिक्री गर्नको लागि कसैले पर्पेट्रेटरले गरिरहेको थियो, कोसिस गरिरहेको थियो, उसले त्यसको कन्ट्रोलबाट बच्नको लागि केही गर्दा त्यो मर्न गयो भने के हुन्छ? उसलाई सजाय हुँदैन। मर्न त गएन, तर उसलाई बाँच्न चाहिँ बाँच्यो, तर उसलाई घातक आक्रमण भयो, एटेम्प्टको सिचुएसन भयो भने एटेम्प्टमा पनि त्यो एभाइलेबल भयो नि। जब मर्दै सजाय हुँदैन, नमर्दा के हुन्छ? केही पनि हुँदैन। The same is applicable. मैले यहाँ तपाईँहरूलाई इलुस्ट्रेट गर्न खोजेको कुरा के हो भने डिफेन्सको कुरा एटेम्प्टमा पनि म्याटर अफ क्लेमको रूपमा रहन्छ, त्यो कुरा हो। तर क्राइम कन्स्टिट्युट हुने इलिमेन्ट छैन भने चाहिँ एटेम्प्ट हुँदैन। त्यो क्राइम पुरा भयो, त्यो यदि उसले गरेको कार्य कम्प्लिट हुँदा पनि त्यो अपराध हुँदैन थियो भने कम्प्लिट नभएर अपराध हुने हुन्छ? हुँदैन। जस्तो एउटा इलुस्ट्रेट गर्नुहोस् न, 10 वर्षको बच्चाले कसैलाई हान्यो भन्नुहोस् न, ठुलोले हानेको भए एटेम्प्ट हुन्थ्यो, उसले हान्दा भएन, त्यही हो कुरा। अब दफा 34ले, संहिताको दफा 34ले एटेम्प्टलाई जेनेरल लको रूपमा क्रिमिनलाइज गरेको छ। जेनरल लको रूपमा भन्ने कि स्पेसल भन्ने, बडा कन्फ्युजिङ छ क्या हाम्रो ल। दफा 4 हेर्नुभयो भने उता विशेष ऐनमा नभएको छ भने पनि यो लागु हुन्छ भन्छ। It is more special than the special law, but it is general rule applicable to all the laws including this code.
यो कोड लगायत अरू स्पेसल ल सबैमा लागू हुने गरी यो ऐन छ। कसैले कुनै कसुर गर्ने उद्योग गर्नु हुँदैन। उद्योगलाई मात्रै क्रिमिनल उद्योग भनेको के हो भन्दैन। जुन कसुरको उद्योग भएको हो त्यस्तो कसुर हुन असम्भव भएमा पनि उद्योग गरेको मानिनेछ। इम्पोसिबिलिटी मैले अघि भने नि। यो ऐनमा अन्यथा व्यवस्था, यस ऐनमा अन्यथा व्यवस्था भएकोमा बाहेक, अन्यथा भनेको के? सम्बन्धित दफामा उद्योगलाई क्रिमिनलाइज गरेको रहेछ भनेको, जस्तो दफा 183, त्यो ज्यान मार्ने उद्योगलाई के गरे? सेपरेट क्राइमको रूपमा क्रिमिनलाइज गरे नि। अब यो लागू हुँदैन, त्यहाँ त 83 नै लागू हुन्छ। तर अर्को महलमा उद्योग छैन भने यो लागू हुन्छ। यो हिसाबले यस ऐनमा अन्यथा व्यवस्था भएकोमा बाहेक कसुर गर्न उद्योग गर्ने वा गराउने व्यक्तिलाई त्यस्तो कसुरको लागि तोकिएको सजायको आधा सजाय हुन्छ। यो इन्क्वेट क्राइममा प्लस पार्टिज टु the क्राइममा हाम्रो लिगल सिस्टमले क्वान्टम अफ पनिसमेन्ट डिटर्मिनेसनको लागि दण्डको मात्रा निर्धारणमा तीन टाइपमा छ कि। जस्तो एउटा के भन्छ भने equivalent to the principal offender, होइन, प्रिन्सिपल अफेन्डर सरह हुने, जस्तो त्यो राज्य विरुद्धको अपराधको महलहरू छ नि अगाडि अगाडि, त्यहाँनिर मतियारलाई पनि अनि सहयोगीलाई पनि त्यो प्रिन्सिपल अफेन्डर सरह हुने भन्ने व्यवस्था छ एउटा। अर्को हाफ मतियारलाई, एटेम्प्ट गर्नेलाई, कन्सपिरेसी गर्नेलाई फुल क्राइमको हाफ अथवा प्रिन्सिपल ओफेन्डरको हाफ, मतियारलाई प्रिन्सिपल ओफेन्डरको हाफ, एटेम्प्टमा फुलको हाफ, एउटा यो प्रिन्सिपल छ। यो प्रिन्सिपलमा यो कुरा आएको छ। अर्को less than principal offender as determined by law. Principal offender भन्दा एउटा त प्रिन्सिपल ओफेन्डरसँग इक्विभ्यालेन्ट भयो, अर्को त्यसको आधा भयो, अर्को प्रिन्सिपलभन्दा कम तर कानुनले व्यवस्था गरेको बमोजिम, फेरि कानुनमा छुट्टै कम सजाय व्यवस्था। यो तिनवटा मोडलहरूलाई चाहिँ एक्सेप्ट गरेको छ। अघि मैले भनेको महेन्द्र राज बमको हो क्या, यो मैले नाम बिर्सेको थिएँ अघि। यो 51 सालको फुल बेन्चको नजिर हो। उद्योगमा एकदम राम्रो डिफाइन गरेको छ यसले। यो निर्णय नम्बर 4890 रहेछ, तपाईँहरूले हेर्नु होला, यो तपाईँहरूलाई काम लाग्ने छ कि एकदमै। भोलि पेसामा जाँदा पनि तपाईँहरूले प्रत्येक ज्यान मार्ने उद्योगको मुद्दामा बहस गर्नुपर्ने भने यो नजिर साइटेड हुन्छ। तर यो नजिरमा यो 51 सालको 226 पृष्ठमा 4890 होइन, उद्योगको महेन्द्र राज बमको यो पहिला 44 सालमा यही मान्छेको मुद्दा फैसला भयो सुप्रिम कोर्टबाट, पछि फुल बेन्चमा गएर फुल बेन्चले यो फैसला गरेको हो। यहाँनिर तपाईँको एटेम्प्ट हुनको लागि कम्प्लिट क्राइमको सबै एलिमेन्ट हुनुपर्छ एक्सेप्ट रिजल्ट भनेर पहिलो पटक यो फैसलामा लेखियो, जुन प्रिन्सिपल्ली एकदम सही हो। दोस्रो, यसले एउटा के लेख्यो भने थर्ड पार्टी इन्टरभेन्सन। अहिले सारा वकिलहरू बहस गर्दा के भन्छन् भने यसमा त थर्ड पार्टी इन्टरभेन्सनै छैन भन्छन्, यसलाई साइड गरेर। तर third party intervention is not mandatory, there may be or may not be. That is one of the element that can be useful for testing the existence of the full mental element of the perpetrator during the commission of crime or in relation to commit the crime. त्यो अपराध गर्ने सन्दर्भमा त्यो प्रतिवादीको अपराध गर्ने, पूर्ण अपराध गर्ने मनसाय थियो कि थिएन भनेर टेस्ट गर्नको लागि थर्ड पार्टी इन्टरभेन्सन उपयोगी हुन सक्छ, तर मेन्डेटरी होइन, वास्तवमा होइन। यो तपाईँहरूले हेर्नुहोला। के भयो के यो मुद्दाको साइटेसन? त्यही त, महेन्द्र राज बम विरुद्ध नेपाल सरकार, श्री 5 सरकार तत्कालीन है, निर्णय नम्बर 4890। त्यो पछाडि पनि धेरै केसहरू छ। तपाईँको उद्योगमा चाहिँ सुप्रिम कोर्टले धेरै डिफाइन गरेको छ है, जस्तो कन्सपिरेसीमा छैन अनि इन्स्टिगेसनमा पनि छैन, त्यो चाहिँ हाम्रो क्रिमिनलाइजेसन थिएन। तर ज्यान सम्बन्धी मुद्दा धेरै पर्ने र त्यसको उद्योगलाई सेपरेट क्रिमिनलाइजेसन गरेको हुनाले त्यो इस्युमा सुप्रिम कोर्टले धेरै कुराहरू भनेको छ। अब यहाँ अरू नजिरहरू पनि छ, तपाईँहरूले यो सफ्ट कपीबाट हेर्नुहोस्, अब टाइम धेरै छैन कि। अब इन्साइटमेन्ट तपाईँहरूलाई केही छ उद्योगमा सोध्नुपर्ने? उद्योगमा केही छ? ल, दुरुत्साहन। दुरुत्साहन भनेको के हो?
तपाईँहरू प्रोत्साहन भन्नुहुन्छ नि, कसैलाई कुनै काम गर्नको लागि उत्साहित गर्ने, उक्साउने, इन्स्टिगेसन के को लागि? कसुर गर्नको लागि, अपराध गर्नको लागि। नराम्रो काम भनेर हुँदैन। नराम्रो काम त क्रिमिनलाइज नगरेको भए गराउनै पाइन्छ। नराम्रोको फेरि कुनै डेफिनेसन छैन, तर कुनै कसुर गर्नको लागि, आपराधिक काम, कुनै क्रिमिनल कन्डक्ट गर्नको लागि कसैलाई उक्साउने काम, अर्को व्यक्तिलाई अपराध गर्न प्रोत्साहित गर्ने वा उक्साउने। दुरुत्साहनको आपराधिक कार्य बोली वा व्यवहारबाट हुन्छ। धम्की दबावबाट पनि अर्को व्यक्तिलाई अपराध गर्न प्रभावित गर्न सकिन्छ। यो अपराधको मनसाय तत्त्व भनेको अर्को अपराधमा अर्को मान्छे जसलाई हामीले इन्स्टिगेट गर्छौँ अपराधमा संलग्न होस् भन्ने मनसाय हो। हेर्नुहोस् है, मैले तपाईँलाई कुनै कुरा यो क्राइम गर्नुपर्छ भनेर भन्दै गर्दा तपाईँले त्यो क्राइम गर्नुहोस् भन्ने चाहिँ मेरो इन्टेन्सन हुनु पर्यो क्या। कहिलेकाहीँ हामी फोकटमा भन्छ नि, गर्न चाहिँ नगरोस्, गरोस् भन्ने भित्री चाहना चाहिँ हुँदैन, तर गर्न भनेर भन्छौँ क्या आफैले। मेन्टल स्टेट भनेको चाहिँ रियल्ली उसले त्यो अपराध गरोस् भन्ने पर्पसको लागि उसले त्यो कुरा कम्युनिकेट गरेको हुनु पर्यो, ट्रान्समिट गरेको हुनु पर्यो, अर्कोलाई भनेको हुनु पर्यो। त्यो पूर्ण अपराध होस् भन्ने मनसायका साथ दुरुत्साहनको कार्य गरेको हुनुपर्छ। कम्प्लिट क्राइम गरोस् भन्नका लागि उचाल्ने भनेको त्यही त हो नि, अर्को मान्छेलाई इन्स्टिगेट गर्ने भनेको त्यही त हो नि। तिमी यो काम गरिदेऊ, गर भनेर गर्नुपर्छ भनेर मान्छेलाई प्रोभोक गर्ने। दुरुत्साहनको कसुर हुने जो व्यक्तिलाई दुरुत्साहन गर्न खोजिएको हो सो व्यक्तिसम्म सूचना पुगेको हुनुपर्छ। कम्युनिकेसन भनेर तपाईँले कन्ट्र्याक्टको पढ्नु भएको छ नि, कहिले कन्ट्र्याक्ट फर्मेसन हुन्छ भन्नुहोस् त? कम्युनिकेसन अफ अफर होइन, कम्युनिकेसन अफ एक्सेप्टेन्स, यो दुईटा पढ्नु भएको छ नि। यदि अफररसँग अफरीले एक्सेप्ट गरेको कुरा कम्युनिकेट हुने बित्तिकै at the very moment a contract is constituted. The same principle is applicable in this case that the person incited knows about the incitement of the person inciter, that is sufficient. जसलाई इन्साइट गरिएको हो, जसलाई तपाईँले दुरुत्साहन दिनुभएको हो, त्यो दुरुत्साहन पाउने व्यक्तिले दुरुत्साहन दिने व्यक्तिको कुरा कम्युनिकेट उसको सूचना पायो भने that is sufficient. अब यहाँनिर हेर्नुहोस् है, त्यो इन्स्टिगेसन अनुसार अपराध गरोस् कि नगरोस् तपाईँलाई मतलब छैन, अपराध सम्भव होस् कि नहोस् त्यो पनि मतलब छैन। Incitement is sufficient. The crime of incitement is constitute when one person instigate to the another person for committing a crime. When it is communicated from one to another person for the purpose of criminal commission. आपराधिक कामको लागि कसैले कसैलाई उत्साहित गर्छ, दुरुत्साहित गर्छ, इन्स्टिगेट गर्छ, फकाउँछ, प्रेसर दिन्छ, लोभ देखाउँछ, जेसुकै भन्नुहोस्, गर्यो भने that is sufficient. दुरुत्साहनको कसुर पूर्ण हुन इच्छित व्यक्ति कसुर गर्न दुरुत्साहित नभए पनि निजलाई प्रभावित पार्नको लागि सञ्चार भएको हुनुपर्छ। मैले भने बुझ्नुभयो नि, तपाईँले भन्नुभयो यसलाई मार्नु पर्यो, तपाईँले मारिदिनुहोस् भन्नुभयो मलाई, मैले टेरिनँ होइन, तपाईँले चाहिँ अपराध गर्नुभयो क्या, इन्स्टिगेट भयो त्यति हो भने। त्यो जो मान्छे प्रस्तावित व्यक्ति हुन्छ उसको रेस्पोन्स रिगार्डलेस हुन्छ, इरिलेभेन्ट हुन्छ फर कन्स्टिट्युटिङ ए क्राइम। तर यसले के कुरा डिटरमाइन गर्छ भने इन्स्टिगेसन अनुसार अपराध भएको छ भने बढी सजाय हुन्छ, अपराध भएको रहेनछ भने कम सजाय हुन सक्छ। If there is latitude that plays significant role at the time of sentencing, but for the purpose of conviction communication is sufficient. बुझियो नि कुरा? केही छ एनिथिङ एल्स? केही छ? अब आत्महत्या दुरुत्साहन गर्दा कसुरदारलाई उन्मुक्ति दिए पनि दुरुत्साहन गर्नेलाई उत्तरदायी बनाइन्छ। यो त अहिले हाम्रो क्रिमिनल लमा आइ नै सक्यो अलरेडी, होइन? इन्साइटरलाई गर्ने, दुरुत्साहन गरेको कसुरभन्दा गम्भीर कसुर गरेमा दुरुत्साहनकर्ता एकीकृत दायित्व बेहोर्नुपर्छ। हेर्नुहोस् है, चोर्नको लागि तपाईँले पठाउनु भएको थियो, तर भित्र कुटपिट पनि गर्यो जाने मान्छेले, क्युमुलेटिभ रेस्पोन्सिबिलिटी। तपाईँले गम्भीर रूपमा चाहिँ कुनै हिसाबले ज्यान मार्ने चाहिँ उद्देश्य थिएन, तर उसलाई चाहिँ अलिकति ठिक गर्ने मात्रै भन्ने थियो क्या, हुन्छ नि त्यस्तो।
हेभियर रिजल्ट कहिलेकाहीँ अब्टेन हुन्छ नि। थोरै कुराको लागि इन्स्टिगेट गरेको कन्सिक्वेन्स हेभी आयो भने त्यो पनि रेस्पोन्सिबल हुन्छ। एकले अर्कोलाई र अर्कोले तेस्रो व्यक्तिलाई, अघि भने जस्तै तेस्रो व्यक्तिलाई दुरुत्साहन गरेकोमा दुवैजना दुरुत्साहनको लागि जिम्मेवार हुन्छन्। मैले उहाँलाई भने उहाँले उहाँलाई भन्नु, उहाँले अर्कोलाई भन्छ, अर्कोले गएर क्राइम गर्यो। From the beginning all are equally responsible. Organize क्राइममा हुन्छ नि, जोसुकै जहाँसुकै भयो भने बराबर सजाय हुन्छ भन्ने छ नि अर्गनाइज क्राइम एक्टमा, 70को ऐन हेर्नुभयो होला। त्यस्तै निर्दोष सहयोगी इनोसेन्ट एजेन्टलाई दुरुत्साहन गरेमा दुरुत्साहनकर्ताले आफैले कसुर गरे सरह पूर्ण जिम्मेवारी लिनुपर्छ। यो चाहिँ तपाईँको भिकारियस लियाबिलिटीको इस्यु। जस्तो मैले 9 इयर्सको कुनै बच्चालाई कुनै क्राइम गर्नको लागि इन्स्टिगेट गरेँ, उसले त्यो क्राइम गर्यो। अब यहाँनिर उसलाई के प्राप्त छ? उसलाई डिफेन्स प्राप्त छ। डिफेन्स पनि कस्तो? Excusable. There is no need to prove the any circumstances. Circumstances prove गर्नु पर्दैन उसले, उसलाई हामी एक्सक्युज गर्छौँ, तर रेस्पोन्सिबिलिटी इन्साइटरकोमा हुन्छ। Full responsibility goes to the inciter. यो चाहिँ भिकारियस लियाबिलिटीको प्रिन्सिपलै हो के। यदि बिचको मान्छेलाई डिफेन्स एभाइलेबल छ भने, डिफेन्स एभाइलेबल छैन भने के हुन्छ? ऊ मतियार हुन्छ। फेरि doctrine of transfer malice is applicable. हेर्नुहोस् है यहाँ डक्ट्रिन अफ ट्रान्सफर मालिस त तपाईँहरूलाई थाहा छ नि, सरेको मनसाय होइन, सरेको मनसायको सिद्धान्त भन्छ। यो केसमा वास्तवमा डक्ट्रिन अफ
ट्रान्सफर मलाई भन्दा एउटालाई मार्न खोज्दाखेरि अर्को मर्ने हो।
अर्को मर्ने हो।
ए विष लाएर श्रीमतीलाई मार्छु भन्दा छोरो मर्ने होइन,
त्यही त, एकजनालाई मार्छु भनेको हुन्छ, मार्नको लागि उसले फिजिकल कन्डक्ट गर्छ, गर्दा अर्को मान्छे मर्छ। यसलाई हामी ट्रान्सफर अफ मालिस भन्छौँ होइन। थ्योरी अफ ट्रान्सफर अफ मालिसले के हुन्छ भने एक्चुअल भिक्टिम, त्यो जुन पर्पोज भिक्टिमको लागि गरेको मालिस एफोरथट हुन्छ नि, मेन्टल एलिमेन्ट, त्यो एक्चुअल भिक्टिममा सरेको मान्ने हो। यो केसमा थाहा छ तपाईँहरूलाई वास्तवमा डक्ट्रिन अफ ट्रान्सफर मालिसको केसमा के सरेको हुन्छ, के ट्रान्सफर भएको हुन्छ? वास्तवमा एक्टस रेस सरेको हुन्छ कि सरेको त एक्टस रेस हो नि,
तर श्रेयस सरेको
सरेको त एक्टस रेस हो। तर एक्टस रेस सरोस् नसरोस् मतलब भएन, एक्टस रेस त फिजिकल एलिमेन्ट हो नि, that is the consequence. अब त्यो एक्टस रेसमा चाहिँ रिक्वायर्ड मेन्सेरियाले एकम्प्लिस गर्यो कि गरेन भन्ने क्वेसन हुन्छ। क्वेसन त्यो हो। त्यो क्वेसनको सेटल गर्नको लागि दुईटा हुन्छ, एउटा एक्चुअल भिक्टिम हुन्छ, एउटा प्रपोज भिक्टिम हुन्छ। प्रपोज भिक्टिमलाई मार्ने इन्टेन्सन हुन्छ, मर्छ actual victim. Doctrine of concurrency, तपाईँको एक्टस रेस र मेन्सेरिया कन्करेन्ट हुनुपर्छ के। फेरि एकचोटि एक्टस रेस अर्कोचोटि मेन्सेरिया भएर हुँदैन। अब यहाँनिर कोर्टलाई के समस्या भयो भने तपाईँको जो मर्यो त्यसलाई मार्ने मनसाय नै छैन, जसलाई मार्ने मनसाय छ त्यो मरेकै छैन, त्यही हो नि त। त्यो हो भने कसरी क्रिमिनल रेस्पोन्सिबिलिटी डिटरमाइन गर्ने, यो क्वेसन उठ्यो। उठिसकेपछि कोर्टले यसलाई, यसमा दुईटा एप्रोच छ, हेर्नुहोस् दुईटा एप्रोच छ। पहिलो एप्रोच के हो भने प्रपोज भिक्टिमको लागि एटेम्प्ट टु मर्डर, उसलाई त मार्न खोजेको त यसलाई हो नि, यो त नमरेको मात्रै हो।
उपयोग मात्र हो।
यसलाई एटेम्प्टमा जाने, एक्चुअल भिक्टिमको लागि that is accidental homicide, mitigated homicide, त्यसलाई मार्न खोजेको होइन तर मर्यो, कम सजाय गर्ने, एउटा एप्रोच यो छ। सेकेन्ड एप्रोच छ, यो ए पनि मान्छे नै हो, बी पनि मान्छे नै हो। ए भनेको मान्छेलाई मार्ने नै मनसाय थियो, तर यसको कन्डक्टले मान्छे नै मर्यो भने he is fully responsible, he should take full responsibility. The intention to kill the person in being is assumed as transfer to the actual victim. Actual भिक्टिममा सरेको मान्ने र त्यसलाई पुरै सजाय गर्ने, यो दोस्रो सिद्धान्त चाहिँ हाम्रो सुप्रिम कोर्टले नरबहादुर रेउलेको केसमा, कन्हैया भन्नेको एउटा केसमा क्लियरली डिफाइन गरेर एक्सेप्ट गरेको छ।
र यही सिद्धान्तलाई, डक्ट्रिन अफ ट्रान्सफर मालिसलाई अहिले हाम्रो संहिताले एक्सेप्ट गरेको छ, लेखेकै छ यो क्लियर।
ज्यान सम्बन्धीमा राखेको
ज्यान सम्बन्धी महलमा पनि छ, कुटपिटमा पनि छ, अन्त पनि एक्सेप्टेड छ। बुझ्नुभयो नि के भयो? नरबहादुर रेउले भन्नेको मुद्दा छ, अहिले मलाई त्यसको साइटेसन याद छैन होइन। र अर्को कन्हैया कुमारको भन्ने दुईटा छ। त्यो यो विषय नभएको हुनाले मैले यहाँ साइटेसन ल्याएको छुइनँ, त्यो भेटिहाल्नुहुन्छ नि, हान्नु न उसमा भेटिन्छ।
समय छैन सर,
के
समय नै छैन त्यो जाँच आइसक्यो।
कस्तो समय छैन, जाँच त आउँछ त अनि तपाईँलाई पहिल्यै थाहा थियो नि जाँच आउँछ भने, अहिले आएर भन्न पाइन्छ त्यस्तो कुरा। अर्को अब यो दुरुत्साहन सम्बन्धी लिगल प्रोभिजन म अब कन्क्लुड गर्छु है। यो दफा 35 मा छ, तपाईँहरूले पढ्दा हुन्छ। खालि यो अघि हामीले जुन डिफाइन गर्यौँ त्यसलाई कसरी लिगल प्रोभिजनमा आएको छ। कसैले कसैलाई कुनै कसुर गर्न दुरुत्साहन दिनु हुँदैन। कसैले कसैलाई कुनै कसुर गर्न उक्साएमा, हेर्नुहोस् है दुरुत्साहनको डिफिनिसन, उक्साएमा निजले दुरुत्साहन दिएको मानिनेछ। दुरुत्साहन दिने व्यक्तिलाई यस ऐनमा छुट्टै सजायको व्यवस्था गरिएकोमा सोही बमोजिम भनेको अरू व्यवस्था छ भने अरू अरू ठाउँमा यसलाई अघिकै जस्तो त्यही प्रिन्सिपल हो। र नगरिएमा देहाय बमोजिम, हेर्नुहोस् दुरुत्साहन दिए बमोजिम कसुर भएको भए आफैले कसुर गरे sir, that is dealt, the person is responsible for full criminal responsibility. नभएको भए कसुरमा तोकिएको सजायको आधा। एउटा कसुर गर्न, यहाँ अब हेर्नुहोस् यो अर्को केस के, एउटा कसुर गर्न दुरुत्साहन दिएकोमा त्यस्तो व्यक्तिले अर्को कसुर गरेमा दुरुत्साहन दिने व्यक्तिलाई त्यस्तो कसुर पनि निज स्वयंले गरे सजाय हुन्छ। That is the over criminalization. मैले जा यसको घरमा यस्तो राम्रो टिभी छ होइन, 65 इन्चको छ, मलाई अब गेम हेर्नु पर्यो लिएर आ भनेर चोर्न पठाएँ, गएको मान्छेले रेप गरिदियो। अब हेर्नु दुरुत्साहन त गरेको हो नि चोर्नको लागि। यसले चाहिँ तपाईँको अब ओभर रेस्पोन्सिबिलिटीको, तर यो लिगल प्रोभिजन हो क्या हाम्रो अहिले यसरी आएको छ। वास्तवमा यो सेग्रिगेट गर्ने केसमा सेग्रिगेसनै गर्नुपर्छ भन्छ क्रिमिनल जुरिस्प्रुडेन्सले चाहिँ, यहाँ चाहिँ त्यसरी आएको छ। हाम्रो लिगल पनि दफा 35 हेर्नु होला। अब यो तपाईँको विभिन्न लिगल प्रोभिजनहरू संहिताको विभिन्न दफाहरूमा चाहिँ षड्यन्त्र, दुरुत्साहन, उद्योग भन्ने शब्दहरू प्रयोग भएको छ। जस्तो तपाईँको यो दफा 49 मा सार्वभौम सत्ता, अखण्डता, राष्ट्रियता, एकता राष्ट्रियता उप खलल पारेमा षड्यन्त्र, कन्सपिरेसी, दुरुत्साहन, षड्यन्त्र, दुरुत्साहन, उद्योग, त्यस्तै सैनिक प्रहरीलाई भड्काउन नहुने भन्ने त्यो लिगल प्रोभिजनहरू छ नि, यी ठाउँमा धेरै ठाउँमा प्रयोग भएको छ। र यो जहाँ जहाँ प्रयोग भएको छ त्यो ठाउँमा त्यही लिगल प्रोभिजन एप्लिकेबल हुन्छ। त्यहाँनिर हेभियर पनिसमेन्ट छ के, जहाँ त्यो गरेको छ सेभर पनिसमेन्ट त्यहाँ छ। नभएदेखि त्यो अघि हामीले भन्यौँ दफा 33, 34 र 35 तिनटै केसमा उद्योगमा, षड्यन्त्रमा र दुरुत्साहनमा त्यसरी एप्लिकेबल हुन्छ। अब यसमा तपाईँहरूलाई केही छ इन्क्वायरीमा, केही बाँकी छ, केही सोधौँ जस्तो लागेको छ? ल प्लिज। कस्तो कम्युनिकेसन, एकै मिनट है, तपाईँहरू साइलेन्स हुनुहुन्छ है। कम्युनिकेसन त्यस्तो हुँदैन। त्यो तपाईँले भनेको इन्स्टिगेसनले उसले त्यो कन्डक्ट गरेको प्रुभ हुनुपर्छ के। त्यो पनि तपाईँको विथ इन्टेन्सन टु किल नै हुनु पर्यो नि त। यहीँनेरि तपाईँले मलाई यो मान्छेलाई मारिदिनुपर्छ कि क्या सर, मारिदिउँ भन्नु नै भयो, त्यो भन्दा तपाईँको मार्ने नियत चाहिँ रहेनछ भनेर मैले मारेँ भने पनि तपाईँ जिम्मेवार हुनुहुन्न। सर्वोच्चले बोलेकै छ नि, यसले हिजो यसलाई मार्छु भनेको थियो, यसलाई त मारिदिन्छु भनेको थियो, आज मरेछ, यसैले मारेको भन्दा मार्छु भनेर कहाँ हुन्छ? आमाले बच्चालाई पनि यसलाई म मार्छु भनेर तिनचोटि भन्छ नि घरमा, मार्ने नियत हुन्छ त? हुँदै हुँदैन। Really with intention to kill, मार्ने नै नियतले व्यक्त गरेको हुनु पर्यो। यो चाहिँ फ्याक्चुअल क्वेसन हो कि that must be proved beyond reasonable doubt. The responsibility of proving the crime is कसको हो? प्रोसिक्युटर। त्यो छ नि त, कहाँ त्यसै सजिलो छ।
परिपञ्च मिलाउने भनेको पनि तपाईँको क्राइमको पार्टी हो के, त्यो मतियार हो, मतियार हो। ल अब अपराधका पक्षहरू, यसमा म धेरै लामो भन्दिनँ। यही अपराधका पक्षहरूसँग रिलेटेड नै केही कुराहरू हामीले छलफल गरी पनि सकेका छौँ। तपाईँहरू सुन्नुहोस् है। अपराधमा संलग्न व्यक्तिलाई अपराधको पक्ष भनिन्छ। At the time of crime scene there may be involvement of many persons, यसमा कुनै दुविधा छैन, including perpetrator, victim, silent observer, inciter, होइन, एक्सेसरी, प्रिन्सिपल अफेन्डर। यो त हुन्छ नि। धेरै मान्छेहरूको अपराध हुने ठाउँमा धेरै मान्छेहरूको इन्भल्भमेन्ट हुन सम्भव छ र अपराध एकजना भन्दा बढी व्यक्तिहरूले गर्न पनि सम्भव छ। संलग्नता प्रत्यक्ष हुन सक्छ, अप्रत्यक्ष हुन सक्छ। वारदातको समयमा सोभन्दा पहिले, वारदातको समयभन्दा पछि पनि संलग्नता हुन सक्छ। भन्नुको अर्थ क्राइममा धेरै मान्छेको धेरै स्टेजमा, फरक स्टेजमा, कुनै कन्सपिरेसी लेभलमा मात्रै हुन सक्ला, कसैको क्राइमबाट मान्छेलाई जोगाउने पर्पसको लागि पछि पनि हुन सक्छ। यसरी विभिन्न रूपमा मान्छेहरूको प्लिज किप साइलेन्स, तपाईँहरूलाई इच्छा छैन भने म रोकिदिन्छु के, अब धेरै बाँकी पनि छैन है। You have to listen, सुन्नु पऱ्यो नि त, तपाईँहरू यहाँ पर्पसफुल आउनुभएको छ भने, होइन। र यहाँ कुरा मैले के भन्दैछु भने, यदि एउटा अपराधमा विभिन्न मान्छेहरूको विभिन्न डिग्रीमा, हेर्नुहोस् है, डिग्री पनि फरक छ र त्यो फ्याक्टको अगाडि पछाडि ड्युरिङ जेसुकै होस्, कुनै पनि चरणमा संलग्नता हुन सक्छ। जब त्यो डाइरेक्ट हुन सक्छ, इन्डाइरेक्ट हुन सक्छ। जब त्यो हुन्छ भने अघि हामीले के भन्यौँ, criminal responsibility is personal, that must be reciprocate to the contribution, that must proportionate to the liability must proportionate to the contribution. भनिसकेपछि अपराधमा, एउटै अपराधमा एकभन्दा बढी व्यक्तिको संलग्नता भएको अवस्थामा उसको वास्तविक दायित्व निर्धारण गर्नु चाहिँ, आपराधिक दायित्व निर्धारण गर्नु चाहिँ फौजदारी न्याय प्रणालीको, लिगल सिस्टमको, कानुन प्रणालीको एकदम महत्त्वपूर्ण विषय भयो। अब यसलाई सही रूपमा जति सकिन्छ यथासम्भव एक्चुअल लियाबिलिटी डिटर्मिनेसन गर्नु आवश्यक भयो for the purpose of justice. तपाईँ अपराध गर्ने, मैले सजाय बेहोर्ने हुन्छ? मैले थोरै योगदान खुकुरी मात्रै लगिदिएको थिएँ, तपाईँ काट्ने मान्छे होइन, हुन्छ नि त। तपाईँले जति मैले त्यति बेहोर्ने हो होइन। अब योगदानका आधारमा सजाय गर्ने हो भने त हो नि त, त्यही बेसिस अफ कन्ट्रिब्युसन। योगदानको आधारमा लियाबिलिटी डिटरमाइन गर्ने हो भने अब यो कुरा छुट्याउनु पर्ने भयो। छुट्याउनको लागि त्यही भएर यो दफा 36 ले यो व्यवस्था गरेको छ। अब हेर्नुहोस्, अपराधमा एकभन्दा बढी व्यक्तिको संलग्नता भएको अवस्थामा फरक स्तरको संलग्नता हुन सक्छ, मुख्य र सहयोगी, मुख्य वा सहयोगी हुन सक्छ। यो कुरा भनिसकेँ मैले। अपराधीको अपराधको योगदानको आधारमा तिनीहरूको अनुपातिक फौजदारी दायित्व निर्धारण गर्नुपर्ने हुन्छ, यो पनि मैले भनिसकेँ। फौजदारी दायित्व निजी दायित्व हो, यो पनि भनिसकेँ। र अघि नै हामीले सुरुमै भन्यौँ, जसको पाप उसको गर्दन, जसले बिराउँछ उसले मात्रै सजाय भोग्छ भन्ने हाम्रो सिद्धान्त हो। र क्रिमिनल जस्टिस सिस्टमले यो कुरालाई इनहेरेन्टली स्वीकार पनि गरेको छ फ्रम the beginning, सुरुदेखि नै हामीले त्यो गरेका छौँ। जसको आपराधिक कार्य, अब एउटा महत्त्वपूर्ण प्रश्न यहाँ आयो, if there are many persons, more than one person भन्नुहोस् न, involved in the same crime, how to differentiate principal offender from the accessory or accessory from the principal offender? जे भन्नुहोस्, तपाईँ एकजनाभन्दा बढी मान्छेले, फेरि यहाँ एउटा कुरा के प्रश्न हुनुहोस् भने, एकजनाभन्दा बढी मान्छे, दुईजना, तिनजना, पाँचजना, 10जना इन्भल्भ भएर कुनै क्राइम गरेका छैन भने यो जरुरी छैन कि त्यहाँनिर एकजना प्रमुख छ र अरू सहयोगी छ, यो जरुरी छैन। सबका सब प्रमुख हुन सक्छन् है, यो चाहिँ तपाईँहरू दिमागमा राख्नुहोस्। तर कम्तीमा एउटा मुख्य हुन्छ, अरू एक्सेसरी भए पनि एउटा मुख्य नभइकन अपराध हुँदैन, तर सबै मुख्य हुन सक्छन्। बुझ्नुभयो नि कुरा?
चारजना मिलेर अपराध गरे, चारैजनालाई मतियार भन्न पाइयो? कसको मतियार? कोही एउटा त अपराधी हुने भयो नि।
जस्तो कोही एकजनालाई मार्ने कुरा गर्यो, मारे चारजना मिलेर,
मिलेर मार्यो। अब
चारजनामा कसैले खुकुरी किन्यो।
त्यो जेसुकै भन्नुहोस् न, एउटा मुख्य हुन्छ, कसैले घाँटीमा त हान्यो होला नि, हो त्यो मुख्य हुन्छ। अब चारैजना मुख्य पनि हुनसक्छ, तर यो मैले भनेको if there are plurality in the number of defendant, all persons may be principal offender. It is no need one is principal and remainings are accessory. यो जरुरी छैन, बुझ्नुभयो नि? एउटा चाहिँ मुख्य आफै प्रिजम्सन गर्ने होइन क्या, प्रोसिक्युटरले जजले यो चाहिँ मुख्य रहेछ बाँकी सहयोगी भनेर 17-3 लाउँदैन पहिला, त्यस्तो होइन। उनीहरूको कन्ट्रिब्युसन मुख्यको छ भने सबै मुख्य हुन्, र कन्ट्रिब्युसन सहयोगीको छ भने सहयोगी हुन्, कम्तीमा एउटा मुख्य हुन्छ। यो मात्रै कुरा हो। अब छुट्याउनु म भन्छु नि त, म त्यहाँ आइपुगेको छु। कसरी छुट्याउने? सबैभन्दा क्रुसियल क्वेसनै यही हो, सबैभन्दा डिस्प्युटेबल क्वेसनै यही हो, तर यसको सोल्युसन एकदम सजिलो छ, बुझ्नु चाहिँ पर्छ। हेर्नुहोस् है, म भन्छु अब कुनै पनि कुनै कुरा कुनै कन्डक्ट गरेको हुन्छ नि त, त्यो कन्डक्ट क्राइम हो कि होइन भन्ने विषयमा विचार गर्दा सबभन्दा पहिला हामीले के हेर्छौँ भन्दा लिगल प्रोभिजन र कन्डक्ट होइन, त्यति दुईटा भेरिएबल हो नि त। लले नै क्रिमिनल लको कुनै लिगल प्रोभिजनले यस्तो चिज गर्नु हुँदैन, यो गर्यो भने यो अपराध हुन्छ, कुनै भाषामा भन्नुहोस् न लेखेको हुन्छ कि त्यो, र त्यो अपराध भयो भने त्यहाँ केही मान्छेहरूको संलग्नता हुन्छ, एउटा मान्छेको मात्रै भयो भने यो इस्यु आउँदैन फेरि पार्टिज टु the क्राइममा, केही मान्छेहरूको संलग्नता हुन्छ, अपराध घटेको हुन्छ, र त्यहाँनिर कुन चाहिँ मान्छे मुख्य हो अथवा सबै मुख्य हुन् कि होइनन्, अथवा तीमध्ये चारजना मध्ये तीनजना चाहिँ मुख्य र एउटा एक्सेसरी हो कि भनेर छुट्याउने कुरा कसरी हुन्छ भने जसको आपराधिक कार्य, यो लाइन राम्ररी सुन्नुहोस् है सबैले, जसको आपराधिक कार्य अपराधको परिभाषाभित्र पर्दछ, जसको कार्य भन्नुहोस् न अझ, जसको कन्डक्ट, त्यहाँ सबै मान्छे मिलेर काम गरेका छन् नि त, काम नगर्ने मान्छे त पार्टी नै होइन। मैले सुरुमा भने तपाईँहरूलाई क्राइम सिनमा त धेरै मान्छे इन्भल्भ हुन सक्छन्, त्यहाँ पर्पेट्रेटर हुन्छ, भिक्टिम हुन्छ, तपाईँको त्यो पेसिभ अब्जर्भर पनि हुन्छ, प्रत्यक्षदर्शी भन्छ नि हामीले, त्यो हुनसक्छ, त्यहाँ जोसुकै हुनसक्छ। तर अपराधको पक्ष भनेको अपराधमा इन्भल्भलाई इन्डिकेट गर्ने टर्म हो पार्टिज टु the crime भनेको, अरू होइन। त्यो भिक्टिमलाई पनि होइन, इन्डिपेन्डेन्ट अब्जर्भरलाई पनि होइन, त्यहाँ खालि त्यो इन्भल्भ भएको मान्छे। अब इन्भल्भ चाहिँ छ, the degree of involvement, how to differentiate, त्यो इस्युमा जसको कार्य अपराधको परिभाषा पर्छ ऊ मुख्य अपराधी, यति हो बुझ्ने। र जसले मुख्य अपराधीलाई अपराध गर्न सघाउँछ, हेर्नुहोस् है, अपराध गर्न, it means there must be mental element to the accessory. एक्सेसरीलाई पनि त्यो अपराध हुँदैछ भन्ने थाहा छ कि त्यो गर्नको लागि सघाउँछ भने त्यो मान्छे सहयोगी हो। मतियारमा पनि आपराधिक मनसाय आवश्यक छ। तपाईँहरूले बुझ्नुभयो मैले भनेको? यो डिफ्रेन्सिएट गर्ने बुझ्नुभयो? चारजना मान्छे मिलेका छन् होइन, कुनै एउटा अपराध गर्छन्, त्यो प्रोहिबिटेड रिजल्ट ल्याउनको लागि चारैजनाको योगदान छ भनेदेखि त्यो डाइरेक्ट योगदान के, अथवा उनीहरूको कन्डक्टलाई त्यो लले प्रोहिबिट गरेको छ भने तिनीहरू सबै मुख्य हुन्। म तपाईँलाई एउटा उदाहरण दिन्छु। अब मलाई एकजना बिहानै एउटा साथीले फोन गर्नुभयो एकछिनको लागि, आज सर म एउटा मान्छेलाई मैले सुइकाउनु पर्ने भयो, सरले मलाई खुकुरी ल्याइदिनु पर्यो झोलामा हालेर, म 9:30 बजे बारको आँगनमा आइपुग्छु, त्यहाँ सरले दिनुभयो भने हुन्छ मलाई भन्नु। उहाँले भन्नु नि भयो के, मान्छेलाई एउटा मेरो एकदम साह्रै दिगदारी भयो, यसलाई शान्त पार्नु पर्यो भनेर, अनि मान्छे मार्नको लागि खुकुरी ल्याइदिए भन्नुभयो मलाई होइन। अनि मैले चाहिँ घरबाट ठिकै छ नि त, अब म पनि मित्रै हुँ, म तपाईँलाई ल्याइदिन्छु भने सुइँ खुकुरी ल्याएँ मोटरसाइकलमा, उहाँलाई खुकुरी ह्यान्डओभर गरेँ अनि म हिँडेँ, म त्यहाँबाट गएँ। गइसकेपछि उहाँले आफ्नो काम एकछिन पछाडि गर्नुभयो। गरिसकेपछि अब यहाँनिर हेर्नुहोस् है, मलाई के थाहा छ, मलाई उसले मार्नकै लागि खुकुरी मागेको भन्ने थाहा छ, म त्यो जानी जानी उहाँलाई ल्याएर खुकुरी दिएको छु। अब प्रचलित कानुनले झोलामा खुकुरी बोकेर ल्याएर एउटा साथीलाई दिने कुरालाई रोकेको छ? छैन, छैन क्या त्यो। मेरो कन्डक्ट डाइरेक्टली क्रिमिनलाइज छैन, म अब मुख्य होइन, बुझ्नुभयो नि? होइन, म भन्दैछु पुरा सुन्नुहोस्। अब त्यो मार्ने मान्छेको कन्डक्ट चाहिँ क्रिमिनलाइज गरेको छ, जसले खुकुरीले हान्यो नि उसको कन्डक्ट चाहिँ क्रिमिनलाइज गरेको छ। त्यो क्रिमिनलाइज गरेको कन्डक्ट गर्ने मान्छे चाहिँ मुख्य हो, मुख्य हो होइन? त्यो मुख्यलाई सहयोग गर्ने मान्छेको काम चाहिँ एक्सेसरी हो, म चाहिँ मतियार मात्रै हो। तर मतियारमा पनि अब यहीँनिर यही केसमा म तपाईँलाई अर्को भन्छु फेरि। अब उहाँ एकजना त्यही मित्रले बिहानै फोन गर्नुभयो, सर मेरो घरमा अलिअलि काम साम छ, दाउरा काट्नुपर्ने छ, हजुर कहाँ खुकुरी छ अरे ल्याइदिनु पर्यो मलाई भन्नुभयो। हुन्छ नि त भनेर ल्याइदिइहालेँ, म त मित्र भइगएँ, मान्छे मार्छु भन्दा दिइरहेको थिएँ होइन। उहाँलाई मैले सहयोग गर्नलाई, मलाई उहाँले मान्छे मार्छु भन्नुभएको छैन, that is not under my knowledge, त्यो मेरो नलेजमा छैन। मैले खुकुरी उहाँले माग्यो भने ल्याइदिनु भयो, तर मैले ल्याएको एकछिन पछाडि उहाँले चाहिँ मान्छेलाई सुइँकाउनु भएछ। अब यो केसमा मेरो लिएबिलिटी के हुने? म त्यहाँ एक्सेसरी पनि हुन्न, बुझ्नुभयो नि कुरा। मेरो कुनै क्रिमिनल रेस्पोन्सिबिलिटी छैन, there is no criminality. तर अघिल्लो केसमा मेरो क्रिमिनल रेस्पोन्सिबिलिटी छ, तर फुल छैन। अब त्यही ठाउँमा खुकुरी पनि लिएर आएँ, तपाईँ त मित्रै मित्रै हो, अब तपाईँले यत्रो काम आँट्नु भएको रहेछ, एक्लै सक्नुहुन्छ कि हुन्न, म पनि योगदान गर्छु नि त भने त्यो मान्छे आएपछि मैले समाउने उसले हान्ने, अब दुइटै मुख्य, किनभने त्यो काम चाहिँ मेरो त्यो काम चाहिँ रोकेको छ कानुनले। त मैले भन्न खोजेको कुरा यहाँ के हो भने जसको डाइरेक्ट कन्डक्टलाई क्रिमिनल लले, क्रिमिनल यो कुनै पनि अपराधमा है, फेरि जहाँ एटेम्पको इस्यु, सरी जहाँ पार्टिसिपेट क्राइमको इस्यु आउँछ त्यो ठाउँमा what does he do, what did he does, what did he complete at the time of commission of crime, उसले के काम गरेको थियो त्यो फ्याक्टमा, त्यो कुरा तपाईँ डिटरमाइन गर्नुहोस्। डिटरमाइन गर्दा उसको कन्डक्ट डाइरेक्टली क्रिमिनल लले प्रोहिबिट गरेको डेफिनिसनभित्र पर्छ कि पर्दैन? पर्दैन, तर अवेर भएर अर्कोले क्रिमिनल ल ब्रिच गर्नको लागि उसलाई भन्दा उसले हेल्प मात्रै गरेको छ। यो आधारमा हामीले छुट्याउन सक्छौँ, यसमा कुनै कठिनाइ छैन। एकदम स्ट्यान्ड पोइन्टै यही हो, कसरी गर्यो भन्ने कुरा हो। अब दुई वा सोभन्दा बढी अपराधी संलग्न भएको अवस्थामा एउटा मुख्य र अरू मतियार हुनुपर्छ भन्ने हुँदैन, यो मैले भनिसकेँ, एउटा कम्तीमा मुख्य हुन्छ। अब कार्य र योगदानको आधारमा अपराधमा संलग्न व्यक्तिलाई हामीले जेनेरल्ली टु टाइप्समा डिभाइड गर्छौँ, यो त तपाईँहरूलाई थाहा छ। First degree offender, second degree offender भन्छौँ, प्रिन्सिपल ओफेन्डर भन्छौँ, एक्सेसरी भन्छौँ, यो छँदैछ। अब यसमा पनि प्रिन्सिपल ओफेन्डर पनि के हुन्छ, एउटा डाइरेक्टली इन्भल्भ हुन्छ, अर्को बाई युजिङ इनोसेन्ट एजेन्ट। अघि भन्यो नि भिकारियस लिएबिलिटीको इस्यु त यहाँ पनि आउने रहेछ नि त, थ्रु the innocent agent, यो पनि मैले तपाईँहरूलाई डिफाइन गरिनँ। एक्सेसरिज, यसलाई हामीले पढ्ने प्रयोजनको लागि सजिलोको लागि तीन भागमा डिभिजन गर्छौँ क्या। एउटा बिफोर the fact, अगाडिको चरणमा इन्भल्भ भएको मान्छे, अर्को ड्युरिङ the fact, अपराध भइरहेको बेलामा होइन सहयोग गर्ने मान्छे, अर्को आफ्टर the fact. यो जुनसुकै स्टेजमा पनि हुनसक्छ। यसको मतलब तपाईँहरू के नबुझ्नुहोस् भने एउटा मान्छेले अगाडि सघाएको थियो पछि सघाएन होला भन्ने होइन, उसले के गर्यो भन्ने उसकै कन्डक्टले छुट्याउने हो। फ्रम बिगिनिङ टु इन्ड पनि हुनसक्छ। त्यो जेसुकै भए पनि एक्सेसरी हो कि प्रिन्सिपल हो भन्ने कुरा हामी कन्डक्टको आधारमा र क्राइमको डेफिनिसनको आधारमा हामी डिटरमाइन गर्छौँ। र एक्सेसरीलाई हामी तीन भागमा डिभाइड गर्छौँ। त्यो तीन भागमा डिभाइड भएको कारणले, अगाडि वा पछाडि भएको कारणले क्रिमिनल रेस्पोन्सिबिलिटीमा उनीहरूको रेस्पोन्सिबिलिटीमा फरक पर्ने भन्ने हुँदैन। त्यो रेस्पोन्सिबिलिटी चाहिँ एज डिटरमाइन्ड बाई ल, लले जस्तो डिटरमाइन गरेको छ त्यही नै उनीहरूले बियर गर्नुपर्छ। एक्टस रियस र मेन्सेरियाको हामीले कुरा गर्दाखेरि एक्टस रियस त अघि डेफिनेसनको कुरामा आयो। यो एउटा कुरा चाहिँ तपाईँहरू याद गर्नुहोस्, जहिले पनि मतियारमा पनि मेन्टल एलिमेन्ट चाहिँ मेन्डेटरी नै हुन्छ है। यो एकदमै इम्पोर्टेन्ट कुरा छ कि मैले हेर्छु वकिलहरूले बहस गर्दा त्यो कहिले पनि यो लाइनमा उनीहरूले बहसै गर्दैनन् क्या, थाहै छैन क्या। धेरै ठाउँ मैले त्यो विचार गरेँ कि मेन्टल एलिमेन्टको इस्यु उठाउने बित्तिकै त्यो मान्छे छुट्छ के, थाहा हुँदैन नि त मान्छेलाई। तपाईँलाई अपराध गर्ने मान्छेले त भरसक त उसले थाहा नपाओस्, आफै खुकुरी माग्ने मान्छेले मान्छे मार्छ भने ल्याइदिन्छ त। म पो इमान्दार थिएँ त, अरूले त ल्याइदिँदै ल्याइदिँदैन नि। रियल क्राइममा त झुक्क्याएरै ल्याउने हो। अनि झुक्क्याएर ल्याएको केसमा नि यसले खुकुरी ल्याइदियो भनेर अभियुक्त बनाएको छ मतियारमा। अनि वकिलले बहस गर्छन्, सारा गर्छन्, उसको मेन्टल एलिमेन्ट छैन चाहिँ भन्दैनन् के, जुन फन्डामेन्टल इस्यु हो। यस कारणले we have to keep in mind there must be mental element. र यो पनि बेसिक इन्टेन्ट क्राइममा मात्रै हुन्छ एक्सेसरीको कुरा। तपाईँ प्रोभोकेसनल होमिसाइडमा एक्सेसरी हुँदैन। बेसिक इन्टेन्ट भन्दा बुझ्नुभयो नि, 4 स्टेजवाला। यो एउटा महत्त्वपूर्ण इस्यु छ। र हाम्रो संहितामा हेर्नुहोस् है, दफा 36मा छ, कुनै व्यक्तिले कुनै कसुरको मतियार हुनु हुँदैन, सिधै मतियारलाई क्रिमिनलाइज गरिहाल्यो। प्रिन्सिपल ओफेन्डर चाहिँ प्रत्येक दफा दफामा महल महलमा छ पछाडि, त्यही ठाउँमा मतियारको व्यवस्था गरेको भए पनि त्यही एप्लिकेबल छ। अदरवाइज आफू मतियार हुनु नहुने, मतियार हुने कार्यलाई नै क्रिमिनलाइज गरेछ स्पेसिफिकल्ली। अब मतियार हो कि होइन, प्रिन्सिपल अफेन्डर हो कि मतियार हो भन्ने कुरा चाहिँ अघिको प्रिन्सिपलको आधारमा हामीले डिटरमाइन गर्छौँ। प्रिन्सिपल अफेन्डर भयो भने त्यही सम्बन्धित दफा अनुसार सजाय हुने भयो, होइन रहेछ मतियार देखियो भने तर त्यहाँ व्यवस्था रहन्छ भने jump to the section 36, तपाईँ 36मा जानुहोस्। यो संहिताको मात्रै कुरा होइन, अरू क्रिमिनल ल स्पेसल ल जुन छ त्यसमा पनि यही कुरा एप्लिकेबल हुन्छ। र यसरी दफा 36 तपाईँहरूले हेर्नुहोला, यसरी व्यवस्था गरेको छ। र यो मतियारहरू तपाईँको कसुर गर्न सहयोग गर्ने, मद्दत पुर्याउने, कसुरमा कसुरदार भगाउने वा लुकाउने, कसुर गर्न साधन उपलब्ध गराउने, अन्य प्रकारबाट सहयोग गराउने, यो कुनै पनि कुरा, यो लिगल टर्म चाहिँ तपाईँको त्यो दफा 36मा परेको टर्म हो कि जुनसुकै तरिकाले सहयोग गर्ने तिनीहरूलाई मतियारको रूपमा डिफाइन गरिएको छ। यो सम्बन्धमा पनि केही नजिरहरू छ, हेर्नुहोस् कसरी छुट्याउने। हेर्नुहोस् है यहाँ अपराध, म तपाईँलाई एउटा मात्रै पढ्छु। यो तपाईँको बलदेव पाण्डे विरुद्ध नेपाल सरकार, अपराधमा संलग्न व्यक्तिहरूमध्ये को मुख्य र को सहायक अपराधी हो भनी छुट्याउने प्रमुख आधार उनीहरूले आपराधिक घटना घटाउनका लागि गरेको कार्य नै हो। अब त एक्टस रेसकै इस्यु हो। जसको कार्य, सोझै त्यही कुरा भनेको छ, जसको कार्य फौजदारी कानुनले अपराधको रूपमा परिभाषित गरेको हुन्छ सो व्यक्ति प्रमुख अपराधी, प्रिन्सिपल अफेन्डर, प्रिन्सिपल अफेन्डरको रूपमा दायित्वाधीन हुन्छ। फौजदारी कानुनले निषेधित अपराध भनी परिभाषित गरेको कुनै कार्य जो प्रमुख अपराधीले गरेको आपराधिक कार्य घटाउनका लागि सहयोगी बन्दछ, त्यस्तो कार्यका लागि त्यस्तो कार्यलाई सहयोगी कार्य र सो कार्य गर्ने व्यक्तिलाई मतियार र सहयोगी रूपमा लिनुपर्छ। ठ्याक्कै यो डेफिनिसन चाहिँ यो फैसलामा यो तपाईँको यो डेफिनिसनलाई हेरेरै यो फैसला लेखिएको हो कि खासमा। यो बलदेव पाण्डे यो 69को वैशाखको अङ्क रहेछ, पृष्ठ 17। यसमा निर्णय नम्बर छैन, भेटिहाल्छ नि, यसमा लेखाएर रहन्छ। अर्को तपाईँको जसमान लिम्बू, अघि भन्यो नि एउटा मैले टिपाएको छु नि, 69को 87-58, त्यसमा पनि यो इस्यु डिल भएको छ है, त्यसमा पनि डिल भएको छ। र यो सम्बन्धमा पनि सुप्रिम कोर्टले धेरै मुद्दामा त बोलेको छैन, तर यो बलदेवको मुद्दामा यति राम्ररी बोलेको छ कि अर्को नजिरै चाहिँदैन जस्तो लाग्छ मलाई, एकदम क्लियरली यसरी डिफाइन भएको छ। र तपाईँहरूलाई अब यो विषयमा पनि केही छ भने मैले आफ्नो साइडबाट कम्प्लिट गरेँ, टाइम पनि करिब करिब भयो जस्तो लाग्छ मलाई। कति बज्यो भयो होइन, 5:13 मिनट बढी भयो। ल केही छ भने छोटोमा है, लामो अब तपाईँहरूको अर्को क्लास होला होइन, केही छ भने भन्नुहोस्।